हस्, ल धन्यवाद, धेरै धेरै धन्यवाद, एकदम आभार व्यक्त गरेँ। अब नेपालको शिक्षा कहिले सुरु भयो भनेर भन्दाखेरि कहिले सुरु भएन भन्नुपर्छ होला। त्यसो भनेपछि मैले के भने भनेर भनेदेखि नि, वैदिक कालदेखि हाम्रो शिक्षा सुरुवात भयो। तर प्रश्न के रहेछ भनेर कस्तो मान्छेलाई शिक्षित बनाउने भनेर भन्ने चाहिँ हाम्रो पहिलेको छनौट रहेछ। पहिले गुरुकुलमा के गर्दछ, 3 दिन 3 रात सँगै बसेर विद्यार्थीलाई छानेपछि त्यो विद्यार्थी सत्पात्र हो भने शिक्षा पाउने, कुपात्र हो भने शिक्षा नपाउने किसिमको चलन चल्ती हामीसँग रहेछ। गुरुकुलको तरिका त्यही रहेछ, आचार्यकुलको तरिका त्यही रहेछ। यसरी हाम्रो शिक्षा सुरुवात भयो। त्योदेखि बाहेक हाम्रो चाहिँ एक थरी त्यो प्राज्ञिक दुनियाँमा जाने रहेछन्। त्यसले हामीसँग दुईटा शब्द छ, एउटा विद्यामा जाने, अर्को चाहिँ कलामा जाने। त्यसैले 64वटा कलाको चिन्तन पनि हामीसँग छ। कला भनेको सिप हो, विद्या भनेर भनेको त्यो ज्ञानको त्यो तहलाई भनेर भनेको। यो दुईटा बाटोबाट जाने चलन चल्ती धेरै परिसम्म पनि थियो। अनि त्यसो हुँदाखेरि चाहिँ नि विशेषज्ञताको चिन्तन पनि रहेछ हामीसँग, किनभने राजनीति शास्त्रमा कति दिन पढ्नुपर्ने, अर्थशास्त्रमा कति दिन पढ्नुपर्ने, यसरी त्यो चिन्तन पनि हामीसँग रहेछ। महिलाहरूलाई पढाउने पनि अर्को किसिमको चिन्तन रहेछ। सद्योवादी महिलालाई कसरी पढाउने, ब्रह्मवादिनीलाई कसरी पढाउने भनेर भन्ने रहेछ। सद्योवादी भनेर भनेको, सद्योवधु भनेर भनेको घर गृहस्थी भएको, ब्रह्मवादिनी भनेर भनेको ब्रह्ममा मात्रै चिन्तन गर्ने किसिमको मान्छे भएको। त्यसले महिलाहरूलाई पढाउने पनि त्यसरी रहेछ। अब जो अक्षर चिन्दैन त्यसलाई चाहिँ पढाउने अर्को किसिमको तरिका रहेछ हामीसँग। त्यो भनेको के हो भनेर भन्दाखेरि हामीसँग चाहिँ नि यी पुराणहरू, कथाहरू भन्ने, त्यो कथा मार्फत जानकारी दिने त्यो किसिमको प्रक्रिया हामीसँग रहेछ। संस्कृतिमा अर्को कुरा रहेछ कि मैले जानेपछि त्यो सुनाउनु पर्छ भनेर भन्ने किसिमको अर्को चलन चल्ती रहेछ। हेऱ्यो भने कहिले सुरु भयो भनेर भन्नुभन्दा पनि धेरै पहिले नै सुरु भयो। यो संस्कृति वैदिकमा मात्रै होइन, किराँतकोमा पनि त्यही ढङ्ग रहेछ। लुता पेता गुरुङहरूको भन्यो भने पनि त्यही किसिमको तरिका रहेछ। वा चाहिँ नि यो के अरे गुरुबक जलमौकी भन्ने किसिमको थारूहरूको लागि भन्यो भनेदेखि पनि त्यही किसिमको तरिका रहेछ। अनि मुन्दुममा गएर चाहिँ हेऱ्यो भने पनि त्यही तरिका रहेछ। त्यसैले मलाई लाग्छ हाम्रो शिक्षा कहिले सुरु भयो भनेर चाहिँ कित्ता काट गर्नुभन्दा हाम्रो शिक्षा निरन्तर रूपमा रहेछ, प्रक्रिया चाहिँ फरक फरक रहेछ भनेर भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रो कस्तो छ त शिक्षा, योगी नरेन्द्रनाथजीले कसरी भन्नुभयो, हामीले कसरी बुझ्यौँ भनेर भन्ने चाहिँ म हेर्छु। त्यो हेर्दाखेरि मैले कसरी बुझ्छु भनेर भन्दाखेरि अलिकति परिवेश बुझ्नुपर्ने परिस्थिति रहेछ। योगीजीले के भन्नुभयो भने शिक्षा बिगार्यो सकल बिगार्यो भनेर चाहिँ भन्नुभयो। अनि संस्कृत नै सबै शिक्षाको जननी हो भनेर भन्नुभयो। अब हामीले के जानेनछौँ भनेर भनेदेखि त्यो संस्कृतलाई दोहन गर्ने र कसरी बहुभाषी बन्न सक्ने भनेर भन्ने किसिमको चिन्तन चाहिँ हामीले कहिले पनि गरेका छौँ। त्यो भनेको के हो भनेर भन्यो भने एकचोटि यहाँहरूले याद गर्न सक्नुहुन्छ। त्यो भनेको के हो भनेर भनेदेखि के अरे जगदीश के अरे जनार्दन घिमिरे भनेर भन्ने मान्छेले शब्द सन्दोह भन्ने किताब लेख्नुभयो। त्यो दोहन शब्दहरूलाई दोहन गरेर संस्कृतबाटै पोर्चुगिज, फ्रेन्च, जर्मनी आदि इत्यादि सिक्न सकिन्छ भन्ने रहेछ। त्यही संस्कृतलाई दोहन गरेर नेपालका मूल के अरे धेरैवटा मान्छेहरूले बोल्ने, धेरै मान्छेले बोल्ने भाषा, किनभने नेपालको विशेषता के हो भने 5% मान्छेले 95% भाषा बोल्छ, 95% मान्छेले 5% भाषा बोल्छ। त्यो भनेको के हो भने इन्डो आर्यन फ्यामिलीको जुन भाषा छ वा चाहिँ यो भारोपेली समाजको जुन भाषा छ त्यो भाषा बोल्दो रहेछ। भारोपेली समाजको भाषा चाहिँ नि संस्कृतबाट सन्दोह गरेर चाहिँ ल्याउन सकिँदो रहेछ। त्यो बारेमा चिन्तन कसैले पनि गरेन। त्यसैले योगीजी जो भन्नुहुन्थ्यो त्यो हामीले नगर्दा रहेछौँ। दोस्रो बुँदामा मैले के हेरिरहेँ भनेदेखि योगीजीले संस्कृत विश्वविद्यालय स्थापना गर्नलाई मरेर लाग्नुभयो। त्यो संस्कृत सबलाई पढाउनु पर्छ भन्ने किसिमको चिन्तन पनि अलिअलि बढ्दै गयो। बढ्दै गएपछि अहिले एउटा सकारात्मक काम वाल्मीकि विद्यापीठले पनि गरिरहेको देख्छु। केही संस्कृतका मान्छेहरू जस्तो कि जरकिरो प्रतिष्ठानका साथीहरूले पनि गरिरहेको म देख्छु। यो ढङ्गबाट हेर्दाखेरि संस्कृत पढ्नुपर्ने रहेछ भन्ने चिन्तन चाहिँ नि आएको छ। तर अब त्यसलाई चाहिँ नि अनुसन्धानमा लानुपर्छ भनेर भने जिन्दगीभरि अनुसन्धान गर्ने गराउने किसिमको जो योगीजीको अभ्यास हो, उहाँ चाहिँ अनुसन्धानमै दगुरिरहनुभयो। तर अनुसन्धानमा लाने चलन चल्ती हाम्रा नेतृत्वले गर्दो रहेछ।
जस्तो उदाहरणको लागि भनौँ, महर्षि महेश विश्वविद्यालयले अमेरिकामा छ, जसले चाहिँ के गर्छ भने अनुसन्धान गरिरहन्छ, हाम्रा पुर्खाको ज्ञान के थियो, त्यो ज्ञानमा विज्ञान के छ भनेर चाहिँ उनीहरूले खोजिरहँदा रहेछन्। तर योगीजी क्रियाशील भएको संस्कृत विश्वविद्यालयले त्यो नेपाल संस्कृत विश्वविद्यालय, जो पहिले महेन्द्र संस्कृत विश्वविद्यालय भनेर चाहिँ नाउँ राखिएको थियो, त्यो नाउँलाई चाहिँ अहिले नेपाल संस्कृत विश्वविद्यालय भएको त्यो विश्वविद्यालयले यस्ता खालका अध्ययन अनुसन्धानहरू गर्दो रहेछ। अब अलिकति पैसा छैन भनेर टार्नु होला, अलिकति गुरुबाहरूले जान्नु भएन भनेर टार्नु होला, अलिकति चाहिँ विश्वविद्यालय नालाहरूले पैसा दिएन भनेर भन्नु होला। यी सब फट्याइँको कुराकानी हुन्, म फट्याइ नै भन्छु। तर त्यो चिन्तनमा योगीजी जसरी सोध्नु भएको थियो त्यो हामीसँग गरेको रहेनछ। गुरुकुलहरूको सङ्ख्यात्मक वृद्धि भएछ, तर चाणक्यले जुन कुरा सिकाए, जो बारेमा चाहिँ योगी नरहरिनाथ भनिरहनुहुन्थ्यो, त्यो बारेमा के पनि काम हुँदो रहेनछ। जस्तो उदाहरणको लागि भनौँ, अहिले नै गुरुकुलहरूलाई झन्डै 90वटा गुरुकुललाई यो महर्षि महेश फाउन्डेसनले सहयोग गरिरहेछ, उनीहरूले त्यहाँ रिसर्च पनि गरिरहेछन्। त्यसमा के कुराकानी थियो चाणक्यले भनेको भने विद्यार्थीले जम्मा 5वटा काम गर्नुपर्छ है भनेर भनेर चाहिँ उनले बारम्बार भनिरहँदा रहेछन्। पढ्ने त छँदैछ, त्योदेखि बाहेक पहिलो भिक्षाटन गर्नुपर्छ। भिक्षाटन गरेपछि त्यो अहम पनि हराउँछ, त्यसपछि गएर उसले समाज पनि बुझ्छ, समाजशास्त्र पनि पढ्छ, मानवशास्त्र पनि उसले बुझ्छ, एथनोग्राफी पनि उसले बुझ्छ। यो तरिकाको निम्ति भिक्षाटन गराउनुपर्छ भनेर भन्यो भने गुरुकुलवालाहरू त्यो गराउने हिम्मत अहिलेसम्म गर्दा रहेनछ। कृषि कर्म अनिवार्य रूपमा गर्नुपर्छ भन्ने किसिमको के अरे चाणक्यको चिन्तन रहेछ, जो चिन्तनको बारेमा योगी नरहरिनाथ पनि भनिरहनुहुन्थ्यो। तर त्यो पनि कोही दुई चार ठाउँमा सानो फाटाफुट्टा मात्रै हो, नत्र कृषि कर्म पनि हाम्रो मान्छेहरूले गर्दो रहेछ। बरु त्यसको सट्टा चाहिँ गुरुकुलका गुरुहरू कहाँ पैसा खोज्न जाने अथवा कसले दान दिन्छ भनेर चाहिँ कुरिरहने किसिमको ढङ्गमा चाहिँ भएको रहेछ। व्यापार अर्को पाटो रहेछ, त्यो बारेमा हाम्रो गुरुकुलका साथीहरूले यसलाई अभ्यासै गर्नु भएको छैन भन्ने देख्छु। उद्यम अर्को पाटो रहेछ, त्यो बारेमा पनि प्रयासै भएको छैन। सेवा अर्को कुराकानी रहेछ, केही सेवाहरू गरेर चाहिँ दुई चार पैसा कमाएका उदाहरणहरू रहेछन्। त्यसो हुँदाखेरि मलाई लाग्छ हाम्रो जुन वसियत हो, हाम्रो जुन सम्पत्ति हो, जसमा योगीजीले बारम्बार बल गर्नुहुन्थ्यो, त्यो बारेमा चाहिँ खासै काम भएको जस्तो मैले देखिनँ। 28 सालको शिक्षा आउने बित्तिकै उहाँले चाहिँ योगीजीले बारम्बार के भन्नुभयो भने यो शिक्षाले वैदिकता जोडेन, अध्यात्म जोडेन, हाम्रो आफ्नोपनालाई जोडेन, उहाँ बारम्बार भनिरहनु भयो। यो चाहिँ नि अब उहाँ त अलिकति आक्रामक ढङ्गले भन्नुहुन्थ्यो, मोहम्मद मसिन जस्ता मान्छे बसिसकेपछि यस्तो शिक्षाले पनि देश बन्छ भनेर चाहिँ बारम्बार भन्नुहुन्थ्यो। तर अब हाम्रा निम्ति अहिले त्यही कुराहरू चाहिँ जोडिए छ, अहिले पनि हामी अगाडि बढ्न सक्ने अवस्थामा पुगेका छैनौँ। त्यो मानेमा योगीजीको सपना भत्काउने किसिमको काम धन्दा अहिलेको शिक्षाले गरिरहेछ। त्यसो हुँदाखेरि चाहिँ अब हाम्रा पुर्खाको ज्ञान पर्याप्त छ, तर अब उनले जानेका ज्ञानमा चाहिँ विज्ञान छ भनेर भन्न सक्ने तागत हामीसँग छैन। जस्तो उदाहरणको लागि यहाँहरू सबै परिचित हुनुहुन्छ, मैले कति ठाउँमा भन्ने पनि गरेको छु, यो हाम्रो मोही पार्ने वा छाई बनाउने जे भन्नु होला, त्यसको निम्ति मदानी जुन हामीले प्रयोग गर्छौँ, त्यो मदानी भनेर भनेको विज्ञान सम्मत चिन्तन हो। तर त्यो विज्ञान कसरी मदानी बन्यो भनेर भन्ने बारेमा अनुसन्धान गरेर यो यहाँनिर चाहिँ जोडौँ भनेर भन्ने किसिमको कुरो पनि त्यहाँ बन्दो रहेनछ। यो बारेमा योगीजी भनिरहनु भयो, हामी सुनिरह्यौँ, तर त्यो कुराकानी भएको रहेछ। वासुदेव काफ्लेले चाहिँ गरिरहनु भएको अर्को कुरो छ, महर्षि फाउन्डेसनले पनि अर्को काम गरिरहेछ, वैदिक कृषिको बारेमा वकालतै गरिरहनु भयो, वैदिक साम्यवादको बारेमा किताबै लेख्नुभयो। त्यो किसिमको योगीजीको चिन्तन थियो, त्यो चाहिँ 28 सालको शिक्षाले त्यसलाई चाहिँ अगाडि ल्याएन। त्यो यो ढङ्गको कुरो चाहिँ नि रहेछ। हाम्रो माटोले हामीलाई सिकाउने के रहेछ, योगीजीले भन्ने के हो भने पढ्ने कला महत्त्वपूर्ण हो। उहाँले कहिलेकाहीँ उपदेश दिँदाखेरि पनि भन्नुहुन्थ्यो, पढ्ने कला चाहियो, यो किसिमको चाहियो, ऊ किसिमको चाहियो भनेर भन्नुहुन्थ्यो। आजभोलि पश्चिमा विद्वानहरूले स्टिम भनेर चाहिँ भनेर साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ के अरे म्यानेजमेन्ट, के अरे म्याथमेटिक्स, आर्ट, यिनीहरू जोडेर स्टिम भनेर भन्ने किसिमको चिन्तनहरू चाहिँ उनीहरूले लिएर आए। अब स्टिम ल्याउने चाहिँ नि उनका चलनचल्ती हो, हाम्रा पुर्खाको चलनचल्ती होलिस्टिक हो, जहाँनिर चाहिँ नि योगीजीले भन्दाखेरि अध्यात्म पनि चाहियो, भौतिक पनि चाहियो, मानसिक पनि चाहियो भनेर चाहिँ उहाँले भन्नुभयो। अहिले हाम्रा चाहिँ अध्यात्मलाई छुट्टै कित्ता काट भन्ने किसिमको हिसाब गयो, भौतिकमा असाध्यै धेरै बल गयो, मानसिक कुराकानीमा रोगी मान्छेहरू बनाउने किसिमको ढङ्गमा हामी पुग्यौँ। यो स्थितिमा हाम्रो शिक्षालाई चाहिँ योगीजीले जसरी सोच्नु भएको थियो त्यसरी चाहिँ भएको जस्तो देखिँदैन। योगीजी बारम्बार के भन्नुहुन्थ्यो, शरीर, मन, बुद्धि र आत्मा चारवटा कुराको सन्तुलन चाहिन्छ भनेर भन्नुहुन्थ्यो। अहिले हाम्रो शिक्षाले हामीलाई चाहिँ नि अब यो शरीरको बारेमा धेरै कुराकानी सिकायो, मनको बारेमा छटपटी हुन सिकायो, बुद्धिको बारेमा एआईमा वा कृत्रिम बुद्धिसँग गएर चाहिँ टाँसिन सिकायो, आत्माको बारेमा कुरा नै गरेन, किनभने आत्मा भनेको कहाँबाट हुन्छ, देउता भनेको कहाँ हुन्छ भन्ने किसिमका मान्छेहरूको जमात चाहिँ नि देशले पायो। त्यसो हुँदाखेरि योगीजीले जुन ढङ्गले सोचिरहनु भएको थियो त्यो चिन्तन चाहिँ काम गर्यो जस्तो मलाई लाग्दैन। अनि इभन योगीजीका चेलाचाटीहरूको ढङ्गलाई हेर्छु मैले, उहाँहरू पनि त्यो कित्ता काटे बुद्धिमा फस्नुभयो, जबकि योगीजी सम्पूर्णमा सोच्नुहुन्थ्यो। अब उहाँको चेलाचाटीहरू चाहिँ कित्ता काट गरेर अध्यात्म र भौतिक भनेर भन्छ भन्नुभयो, जबकि मान्छे भनेर भनेको अलिकति अध्यात्म हो, किनभने अध्यात्म नभइकन नदेखिने हो, अलिकति भौतिक पनि हो किनभने शरीर त भौतिक नै हो, अलिकति मानसिक पनि हो किनभने मन चलाउने मन पनि हो, अलिकति उसको चाहिँ त्यो मानसिक, शारीरिक, आत्मिक तिनटै कुरा चाहिँ छ है। त्यसैले मसँग मन पनि छ, बुद्धि पनि छ, मसँग आत्मा पनि छ भन्ने किसिमको कुराहरूमा चाहिँ जान पर्थ्यो। अब आत्मा छ र छैन भन्ने किसिमको विवादमा गएर फस्ने किसिमको हाम्रो फस्ने फसाउने तरिका भयो। त्यसरी मैले के देख्छु भनेदेखि आत्मा भनेको ऊर्जालाई भनेको वा चेतनलाई भनेको भन्न पनि सक्ने किसिमको हैसियत हाम्रा चाहिँ विज्ञहरूसँग भएन। परिणाम के भयो भनेदेखि आत्मा र परमात्माको कुराकानी भनेको झुट हो, यो के हो भनेर भन्ने मान्छेहरूको जुन भौतिकवादी चिन्तन छ त्यो भौतिकवादी चिन्तनले बल पायो, जहाँनिर योगीजीले जसलाई भन्नुभएको थियो त्यो ढङ्गमा चाहिँ गएन। इभन अन्तमा मैले चाहिँ के देख्छु भनेदेखि त्यो जुन दिनचर्या योगीजीले सिकाउनु भयो त्यो दिनचर्यामा हाम्रा चाहिँ नि मान्छेहरू के भयो भने योगीजी यसो गर्नुहुन्थ्यो उसो गर्नुहुन्थ्यो भन्ने भयौँ, तर चाहिँ त्यो शोध नै छैन, जबकि योगी आफै सधैँ त्यसमा गहिराइमा सोचिरहने मान्छे हो। 500-600 किताबहरू चाहिँ लेखेर ती किताबहरूमा के छ भनेर भन्दै जहाँ जहाँ जानुहुन्छ त्यहाँ खोज्दै खोज्दै गर्नुभयो। यसरी हेऱ्यो भने हाम्रो शिक्षा जुन ढङ्गबाट अगाडि बढिरहेछ त्यो ढङ्गमा योगीजीले जुन सोच्नु भएको त्यो खालको स्थिति हामीसँग रहेन। त्यो नरहनुको पछाडिपट्टि शिक्षकमा गुरुत्व छैन, त्यो समस्या भयो। लगानीमा चाणक्यको सोच छैन, त्यो अर्को समस्या भयो। अभिभावकमा समर्पण छैन, त्यो अर्को समस्या भयो। विद्यार्थीमा मैले यसरी पढ्नुपर्छ भने सत्पात्र र पात्र र कुपात्र को हो भनेर भने छुट्याउने तागत हामीसँग छैन। कसलाई कुन खालको शिक्षा दिनुपर्छ भनेर चाहिँ तलैदेखि गर्नुपर्ने त्यो किसिमको चिन्तन हामीसँग छैन। शिक्षण सिकाइमा चाहिँ हाम्रा मान्छेहरूले के भने नि संस्कृत शिक्षा भने त घोकन्ते विद्या हो भनेर भन्ने किसिमको नचाहिने बोली बोलिरहे, तर त्यसको भित्रको तागत के थियो भनेर भन्ने बारेमा कसैले पनि खोजेन। जबकि हाम्रा मनीषीहरूले सिकाएको थिए आचार्य पद्मादत्ते भन्ने चाहिँ भनेर आचार्यसँग अलिकति सिक, एक चौथाइ, अलिकति विज्ञसँग सिक, अलिकति चाहिने साथीसँग सिक, अलिकति आफ्नै अनुभवले सिक, यसरी भन्ने किसिमको चिन्तन पनि थियो भने सुन, गुण र गर भन्ने पनि थियो। अब हामीले चाहिँ घोक्ने मात्रै भनिरहौँ, जबकि घोक्ने भनेर भनेको ऊर्जासँग सम्बन्धित हो है भन्ने अध्ययन अनुसन्धानहरू भएको छन्। पश्चिमी जगतमा त्यो अनुसन्धान छ। चाइनिजहरूले घोक्ने कुराकानीलाई अलिकति त्यो घोकेपछि संवाद गर, संवादपछि आधुनिक प्रविधिलाई पनि प्रयोग गर, एआईलाई पनि प्रयोग गर भनेर उनीहरूले सच्याए कन्फ्युसियसको कुरा। हामी योगीजीको कुरालाई सच्याउने अवस्थामा भन्दा खिस्याउने अवस्थामा मात्रै पुगिरहेछौँ भनेर भन्ने विश्वास गर्छु मैले। अन्तमा मैले चाहिँ के देख्छु भने परीक्षामा गुरुमाथिको विश्वास असाध्यै धेरै रहेछ। हामी चाहिँ गुरुमाथि अविश्वास गरेर चाहिँ काम सुरु गर्दा रहेछौँ। हुन त अब हाम्रो शिक्षकलाई गुरु भन्न सक्ने तागत मसँग छैन, मैले शिक्षकलाई गुरु भन्न सक्दिनँ। अब गुरु भनेर भनेको त त्यो गुरुत्वमा पुग्नुपर्ने परिस्थिति हो, जो गुरुत्वको बारेमा योगीजी आफै पुग्नु भएको थियो। उहाँले आफ्ना चेलाचाटीलाई पुर्याउन बल गर्नुभएको थियो। तर चेलाचाटीहरूको दशा कहाँनिर रहेछ भने म एउटा के भन्छ उहाँहरूले गरेको होममा हेरिरहेको थिएँ, गुरुलाई चाहिँ नि त्यो स्वाहा भन्ने हो कि सोधा भन्ने हो के भनेर चाहिँ नि गुरुलाई त्यो चरु चढाउनु पर्छ भन्नेसम्म पनि हाम्रा मान्छेहरूलाई जानकारी छैन। किनभने स्वाहा भनेर भनेको चाहिँ नि देउतालाई हो, स्वधा भनेर भनेको पितृलाई हो भन्नेसम्म पनि जानकारी नभइकन हाम्रा साथीहरूले काम गरिरहेको मैले देख्छु। त्यसले मलाई लाग्छ योगी नरहरिनाथजीको जुन गहनता गहिराई थियो, त्यो गहिराईलाई हामीले बुझ्न पनि सकेनौँ, कार्यान्वयन पनि गरेनौँ। अहिलेको शिक्षा त्यतातिर गएको पनि छैन, जोको बारेमा उहाँले 28 सालको शिक्षाको विमतिको जनाइरहनु भएको थियो, हामीले पनि भनिरहेछौँ। तर त्यहाँ अध्यात्म जोड्ने, संस्कृति जोड्ने, हाम्रा पुर्खाको ज्ञान जोड्ने, अनुसन्धान जोड्ने किसिमको काम धन्दा भयो जस्तो मैले देख्दिनँ।
अरू साथीहरूको केही जिज्ञासा, केही मनमा केही कुरा भएको भए सबैले जानकारीको लागि खबर गर्नुहोला। र अहिले जस्तो अहिले हामी समस्या धेरै छन्, तर समाधानको बाटो जानको लागि अब हामीले कुन बाटो, कुन वे हामीले तयारी गर्नु पर्ला? मोहन सर, हजुरको केही जिज्ञासा छ?
सजिलो छ।
होइन, मैले चाहिँ यसो मलाई के सोध सोध जस्तो पनि लागिरहेको थियो। सरसँग मेरो केही दिन अगाडि मात्रै पनि एकचोटि भेट भएको थियो, तर यस्तो पर्सनल्ली चाहिँ भएन। सर एउटा क्लास पढाउनु भएको थियो, त्यही सिलसिलामा 5 मिनट जति म सर क्लासमा पनि बसेको थिएँ। एग्रिगेटमा कुरा गर्दा अब जस्तो हामी अलि पुरानो ग्रुप भयो, म चाहिँ 51 सालतिर एसएलसी दिएको। पहिला हामी पढ्दाखेरिमा युनिभर्सिटीका कोर्सहरू पनि अलिक टफ खालका कोर्सहरू हुन्थे, अलिकति धेरै अध्ययन गर्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने खालको पाइन्थ्यो। बिस्तारै बिस्तारै म पनि आफै टिचिङ पेसामा इन्भल्भ भएँ, अहिले म काठमाडौँमा पढाउँछु। अहिलेको परिस्थितिमा चाहिँ युनिभर्सिटीले कोर्सहरू पहिलाभन्दा अलि सजिलो सजिलो बनाउँदै गयो। पहिला जुन लेभलको गहिराइमा हामी अध्ययन गर्थ्यौँ त्यो खालको चाहिँ कोर्सहरू पनि अलिक सजिलो, अलिक सिम्पल खालकै भेट्छु म। त्यही पनि विद्यार्थीहरूमा चाहिँ त्यो पढ्ने इच्छा शक्ति चाहिँ यति न्यून भेट्छु कि मानौ कि त्यो विद्यार्थीले त्यसलाई आफूलाई पढ्न आएन, मैले चाहिँ नै मेरो जागिरको लागि त्यसलाई पढाउन म बाध्य छु भन्ने खालको सिचुएसन अहिले काठमाडौँमा देख्छु म अधिकांश राम्रो खालका युनिभर्सिटीहरूमा पनि। त्यस कारण यो परिवर्तन, यो खालको एउटा प्याराडाइम सिफ्ट आएको किन नयाँ जेनेरेसनमा यस्तो भयो होला? सरको एउटा अनुभवले योलाई कसरी हामीले एड्रेस गरेर त्यो जेनेरेसनलाई पनि पढाइप्रति अलिक बढी जुझारु बनाउन सकिन्छ होला कि यसो सल्लाह पाउन सकिन्थ्यो भन्ने एउटा आग्रह छ सर।
धन्यवाद। दुईटा कुराबाट म सुरु गर्छु, आफ्नो केही भन्न सक्नुहुन्छ। एउटा चाहिँ नि के गर्ने होला भनेर भन्ने, यदि योगीजीको चिन्तनलाई हामीले कार्यान्वयन गर्ने हो भने हामीले संस्कृत विश्वविद्यालयको जुन निधि छ नेपालमा, त्यो साह्रै ठुलो सम्पत्ति हो। त्यहाँ भएको ज्ञानहरू पश्चिमा ज्ञानभन्दा बेसी छ, कम छैन। त्यहाँ चाहिँ नि कहाँनिर मोलिकुलर साइन्स छ, कहाँनिर चाहिँ नि कग्निटिभ साइन्स छ, कहाँनिर क्वान्टम साइन्स छ, कहाँनिर बियोन्ड क्वान्टम छ, साइन्सको पनि त्यो किसिमको चिन्तन छ। यो गहिराईमा बुझ्न सक्ने परिवेश असाध्यै राम्रो छ। हाम्रा संस्कृतका नेतृत्वमा जो साथीहरू जानुभएको छ, यहीँ पनि कोही हुनुहुन्छ भने क्षमा गर्नुहोला, उहाँहरूको सद्बुद्धि आउनुपर्छ। यदि योगीजीको चिन्तनलाई कार्यान्वयन गर्ने हो भने त्यो सद्बुद्धि नआएसम्म हुन्छ भनेर पनि मलाई पत्ता लाग्दैन। गर्ने एउटा ठाउँ त्यहाँनिर छ। दोस्रो के छ भनेर भन्दाखेरि हाम्रो शिक्षकहरू वा विश्वविद्यालयका प्राध्यापकहरू वा स्कुलका शिक्षकहरू सो ज्ञानको तह असाध्यै कमजोर छ। मैले कमजोर छ भनेर शिक्षक साथीहरू हुनुहुन्छ भने मलाई गाली गर्नुभयो हुन्छ। म सामान्य उदाहरणबाट भन्छु, यहाँहरूले याद गर्न सक्नुहुन्छ। देउता छ कि छैन भनेर संवाद गर्ने हामी जस्ता सिल्लीहरूको देशमा, मैले सिल्लीहरू भने जानी जानिकन त्यो शब्द रुखको शब्द हाले हो, त्यो देशमा के हुन्छ भनेर भने पिर मान्नुपर्ने परिस्थिति भयो। किनभने जबकि पुर्खाले के भनिरहेको थिए भने पृथ्वी देवता, सूर्य देवता, चन्द्र देवता, पर्वत देवता, नदी देवता भनेर बारम्बार भनिरहेको थिए। देउता छ कि छैन भन्ने मान्छेहरू हामी भयो। कहाँनिर चुक्यौँ होला? यो चुकाइको मूल्य त संस्कृतका ज्ञान त भन्नुपर्ने कुराकानी हो। योगी नरहरिनाथजीको पछि पछि लाग्ने मान्छेले त भन्नुपर्ने हो। यो गहिराई हामीसँग छैन। त्यो गहिराई नभएको परिस्थिति चाहिँ मैले भोगिरहेको छु। म विभिन्न ठाउँमा हिँडिरहने डुलुवा मान्छे हो। त्यो डुलुवा मान्छे भयो हुनाले मैले के बुझ्छु भने यो गहिराई हाम्रो शिक्षकसँग छैन। भगवान छ कि छैन भनेर विवाद गर्छ, तर उसलाई के थाहा छैन भने भग भनेको योनि हो, योनिबाट जन्मेको मान्छे हर मान्छे भगवान हुन सक्छ। भोलि योगीजीलाई हामीले भगवान बनाउन सक्छौँ, किनभने रजनीशलाई भगवान बनाउने एउटा ठुलो जमात नै लागेको छ, साई बाबालाई भगवान बनाउने जमातै लागेको छ। भोलि योगीजीलाई भगवान बनाउन सकिँदैन भन्ने होइन, सकिन्छ।
उहाँले चाहिँ जुन गुरु गोरखनाथको चिन्तनलाई लिएर आउनु भएको छ, त्यो चिन्तनलाई चाहिँ कसरी उहाँले अगाडि लानुभयो, उहाँ त भोलिको निम्ति भगवान हो भन्न सकिन्छ। त्यसरी बनाउने किसिमको तागत हामीसँग छ। अब भगवान नै छ कि छैन भनेर भन्ने संवाद गर्ने हाम्रो जमात छ। त्यो जमातलाई के जवाफ दिने हो? त्यो जवाफ त दिनुपर्ने त कसैले होला। जहाँ चाहिँ योगीजीले सोच्नु भएको विश्वविद्यालय छ, उहाँले दुःख गर्नुभएको विश्वविद्यालय छ, त्यत्रो जमिन जोडिदिनु भएको विश्वविद्यालय छ, त्यो विश्वविद्यालयका मान्छेहरू खोइ तातेको? अब त्यहाँनिर तताउनु पर्ने परिस्थिति छ। गुरुकुलका साथीहरू हुनुहुन्छ, गुरुकुलका साथीहरूले त्यसलाई चाहिँ रितको रूपमा अझ मजासँग लानु भएको छ, त्यो पनि एउटा राम्रै काम भएको छ। किनभने उहाँहरू गुरुकुलको पनि साथीहरू हुनुहोला, उहाँहरूले चाहिँ कमसेकम पढ्ने पढाउने किसिमको संस्कृतिलाई एउटा बनाउनु भएको छ। त्यहीँ विवाद भइरहेछ। अब योगीजीले त जोसुकै जातका मान्छे पनि आइज भनेर भनिरहनु भएको छ, तर अब त्यहाँ चाहिँ के भने होइन हाम्रोमा त हुँदैन भन्ने मान्छेहरू जमात छन्। जबकि योगीजी आफै क्षेत्री भइकन पनि ब्रह्म कर्म गर्न सक्ने हैसियत उहाँले बनाउनु भयो, ब्रह्म चिन्तक भएर चाहिँ बित्नुभयो आफू। अब त्यो किसिमको तागत एउटा दलितमा पनि छ, एउटा जनजातिमा पनि छ, एउटा महिलामा पनि छ। यो भन्ने बुद्धि कसरी कसले दिने हो? त्यो स्थितिमा हामी अहिले पनि अड्किरहेछौँ। यो बारेमा खोइ शास्त्रार्थ, त्यो शास्त्रार्थ त गर्नुपर्ने हो। योगीजी त शास्त्रार्थमा भिडिरहने मान्छे हो। यो किसिमको स्थिति छ। मलाई लाग्छ त्यसो गऱ्यौँ भने त्यसले अर्को बाटो दिन्छ। त्यसले शिक्षकहरूको ज्ञानको गहिराई एउटा बाटो हो, जहाँबाट शिक्षक प्राध्यापकहरूको ज्ञानको गहिराई जहाँ उहाँहरूले यही पाठ्यक्रममा जोड्न सक्नुहुन्छ, तोड्न सक्नुहुन्छ, यसलाई भन्न सक्नुहुन्छ, एउटा बाटो त्यो हो। मलाई लाग्छ के गर्ने भन्नेको उत्तर गरेँ। दोस्रो हजुरले सोध्नुभएको प्रश्न के हो भने कोर्स नै कमजोर हुँदै गए कि त विद्यार्थीले पढ्दै पढेनन्, अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ होला भने कोर्स गाह्रो हुने बित्तिकै विद्यार्थीले पढ्छन् भन्ने हो। शिक्षकहरूको पढाउने तागतलाई एकचोटि विचार गरौँ, प्राध्यापकहरूको पढाउने तागतलाई एकचोटि विचार गरौँ, अहिलेकै नतिजालाई एकचोटि हेरौँ न। अहिलेको नतिजालाई हेर्नुभयो, विश्वविद्यालयमा दरखास्त दिएका मान्छे कतिजना पास भए? अब यो ढङ्गले हेर्नुभयो भनेदेखि त्यो तागत त हामीले पनि गुमाइसक्यौँ। हामी चाहिँ के भने ज्ञानको गहिराईमा पुग्नुभन्दा सतही ज्ञानको अवस्थामा हामी पुगेका छौँ, जबकि ज्ञानको गहिराईमा डुब्नुपर्छ भन्ने योगीजीको चिन्तन हो। त्यो गहिराईमा डुबाउनको निम्ति उहाँले हर बल गर्नुभयो, हर कुरालाई बहु आँखाबाट हेर्नुभयो। खोइ हामीले त्यसो गर्यौँ। विद्यार्थीलाई नयाँ कुरा दियो भने पो उसले पढ्छ, उसले थाहा पाएको कुरा दिएर दिने शिक्षकसँग उसले पढ्छ। अब विद्यार्थीले पढ्नुपर्ने आवश्यकतै छैन। म अब कुनै साथीहरू गाली गर्नु होला, यहाँहरूले गाली गर्नलाई हक छ, किनभने म अरूलाई गाली गर्छु, यहाँहरूले पनि मलाई बेसरी गाली गर्न सक्नुहुन्छ। तर म के हक छैन भनेर भन्छु भने शिक्षकले जे पढाउँछ, म अहिले यहीँ कम्प्युटरमा बसिरहेको छु, कम्प्युटरमा ल भन्दै त ग्रुप भनेर चाहिँ भन्यो भने मैले एआईलाई सोधेँ भने भरर गरेर संसार आउँछ। मलाई चाहिँ अङ्ग्रेजी आउँदैन, नेपालीमा भन्दै त भनेर भने म I will try भनेर चाहिँ खुर्र त्यसले चाहिँ भनिदिन्छ। यति सुविधा भएको केटाकेटीलाई पढाउनलाई त्यो किताबै समातेर पढाउने शिक्षक काम गर्न सक्छ र? प्रश्न त्यो हो नि त हाम्रो निम्ति। यो प्रश्नलाई चाहिँ हामीले अलिकति सिरियसली सोच्यौँ भने शिक्षकको तागत पुगेन, प्राध्यापकहरूको तागत पुगेन, त्यो तागत नपुगिसकेपछि त्यस्ता मान्छेहरूसँग विद्यार्थीले पढ्दैन। फेरि विद्यार्थीहरू चाहिँ के रहेछ भन्नु भने अहिले गरी खाने र पढी खाने बिचको सन्तुलनको कुराकानी खोजिरहेको रहेछ। हामी के पढाउने मात्रै कि गराउने मात्रै बुद्धिमा बस्दा रहेछौँ। अब यो बुद्धि पनि काम गर्ने किसिमको अवस्थामा रहेन अहिले। त्यसो भए हुनाले मलाई लाग्छ यो दुईटा काम गऱ्यौँ भने योगीजीको चिन्तनलाई पनि कार्यान्वयन गर्न सक्छौँ, आजको नपढ्ने मान्छेलाई पनि पढ्ने बनाउन सक्छौँ भन्ने मैले देख्छु। पढ्ने बनाउने भनेको के हो? ल अलिकति हाम्रै पुर्खाको आचार्य पद्मादत्तको चिन्तनलाई सोचौँ न, अलिकति एआईमा खोज, एआईसँग सोध के भेटियो, कृत्रिम बुद्धिले के भन्यो, अलिकति तिमी चाहिँ बाबुलाई सोध, अलिकति तिमी हाम्रा शास्त्रका किताब पढ, अलिकति हामीले आधुनिक किताब पढ, ती सबै कुराहरूको मिल्नु बिन्दुहरू के रहेछ, फरक बिन्दुहरू के रहेछ भन्छ भनेर भन्ने सोच्नु सिकाउनु पर्ने ठाउँमा हामी के भन्ने भयौँ, ल मोबाइल चलाए भनेर भन्दै एक थरी न्यु खोजेर बसिरहेको छ, अर्को थरी पढ्दैनौँ भनेर पढ्दैनन् विद्यार्थी भनेर भनिरहेछौँ। के भइरह्यो हामी, जबकि विद्यार्थीको चाहनासँग हामी जोडिने कुरा नै गरेनौँ। कोर्स छैन भने त त्यसो भए विद्यार्थीलाई कोर्समा राख्ने हो कि डिस्कोर्समा लाने हो? अब प्रश्न गर्ने त्यो हो नि त। विद्यार्थीको क्षमता कोर्सभन्दा बाहिर गइसकेपछि त्यही कोर्स मात्र बसेर त भयो नि त, त्योभन्दा बाहिर लान पनि त जान्नु पर्यो, आफू नै अपडेटेड हुनु पर्यो। मलाई सम्झना छ मोहन गेवाली जो बितेर जानुभयो, उहाँले भन्नुभएको लाइन म धेरै ठाउँमा दोहोऱ्याउँछु। त्यो भनेको के हो भने शिक्षकलाई मन नपर्ने पढ्न र पढाउन।
दुईटै कुरा मन पर्दैन। अब पढ्न पनि मन पर्दैन, पढाउनु पनि मन पर्दैन भने त्यो शिक्षक कुन खालको होला? त्यही दशा प्राध्यापकको। प्राध्यापकहरूसँग पनि म नजिकसँग बसेर हेरेको छु, दुई चार प्राध्यापक असल छन्, दुई चार शिक्षक असल छन्, त्यो अपवाद हुन्। तर बाँकी औसतन मान्छेहरूलाई हेर्नुभयो भने अनि विद्यार्थी किन पढ्छ? त्यसले दोष विद्यार्थीमा होइन, शिक्षकमा ठुलो दोष छ, जो हामी सुध्रेनौँ भने योगीजीले भने जस्तो हुँदैन। किनभने गुरु नै हो, गुरुलाई गुरु मार्फत जानुपर्छ भन्ने उहाँको चिन्तन, गुरुको हैसियत कति छ भनेर भन्ने मैले अहिले यहाँहरूलाई चाहिँ भने। अब त्यसो भएपछि गुरुको चिन्तन र हाम्रो चिन्तन कहाँ लगेर जोड्ने हो? प्रश्न त्यहाँनिर हो।
अरू केही साथीहरूको जिज्ञासा भए आज संवाद हो, सबैको जिज्ञासाहरू मेटौँ। अरू कुनै केही साथीहरूको?
हजुर नमस्कार,
नमस्कार हजुर।
म उषा अधिकारी।
हजुर
गुरु प्रणाम छ हजुरलाई।
नमस्कार हजुर।
धेरै कुरा जान्न सुन्न पाएँ मैले हजुरबाट। म पनि विश्वविद्यालयमै अब कार्यरत छु विगत 25-26 वर्षदेखि। अब मलाई अनुभव भएको कुरा चाहिँ अति राजनीति, दुईटै विश्वविद्यालय, तिनटै विश्वविद्यालय, छवटै विश्वविद्यालय कहाँ कहाँ छन्, अति राजनीति ले गर्दा र भौतिक तृष्णा ज्यादा भएको कारणले गर्दाखेरि शिक्षकहरू गहिरिएर अध्ययन चिन्तन मनन गर्न नसक्ने अवस्थामा पुगेका छन्। अर्थकै दिमागमा चल्या छ, त्यतापट्टि ज्ञानपट्टि छैन। अनि त्यो जस्तो गुरुहरू हुन्छन् त्यस्तै विद्यार्थी पनि हुँदै जान्छन् जस्तो मलाई लाग्छ। अब म गलत छु कि सही छु हजुर, म मेरो यो जिज्ञासा हजुरले मेटिदिनु।
मजाले आउनुभयो। वास्तवमा चाहिँ यो देशको सबभन्दा ठुलो विडम्बना के हो भने दलहरू सफल भए, देश असफल भयो। राजनीतिक दलहरू सफल भए किन भने भनेदेखि उनले हामीलाई जति टुक्रा बनाउनु पर्थ्यो टुक्रा बनाए। अहिले एकचोटि विचार गर्नु त शिक्षकहरू राजनीतिक दलको कार्यकर्ता हुन् कि होइन, प्राध्यापकहरू हुन् कि होइनन्, कर्मचारी हुन् कि होइनन्, वकिलहरू हुन् कि होइनन्, इन्जिनियर हुन् कि होइनन्, डाक्टरहरू हुन् कि होइनन्, एकचोटि विचार गरेर हेरौँ त त्यो तिनीहरूका सङ्गठन बनाउने प्रक्रियालाई हेर्नु हो भने दलीयकरण यति गहिराइमा गएछ कि हामीसँग साँच्चै मान्छे भेट्नै गाह्रो। अब यसलाई चाहिँ कसरी फर्काउने भने 3 दिन अगाडि म चाहिँ प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसँग कुराकानी गर्दै थिएँ। उहाँसँग फेस टु फेस नै भनेको, यहाँहरूले धेरै अपराध गरिसक्नुभयो, माओले त यसो गर्दैन थिए त, माओले त के भनेका थिए भनेर भन्दाखेरि त्यो अब तिमीहरूको काम शिक्षा दिने हो, यो दिनको निम्ति तिमीहरू तयार हुनुपर्छ भनेर चाहिँ माओले सिकाएको थिए। खोइ त यो माओवादीहरूले सिकाएको, उनले त गरेर खानुपर्छ भनेर भनेको थिए। यहाँले पनि प्रोडक्सन ब्रिगेडको कुरा गर्नुभएको थियो, खोइ त भनेपछि उहाँ पनि जवाफहीन हुनुहुन्छ। त्यसले दलको अकर्मण्यता, दलका नेतृत्वको अकर्मण्यता, हामी शिक्षक प्राध्यापकहरूको त्यो दलसँग टाँसिएपछि हुने फाइदाको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति, त्यो प्रवृत्तिको असर हाम्रो पुस्ता पुस्ताले भोगिरहेछ भनेर भन्ने लाग्छ समय मलाई। अर्को चाहिँ नि यो भौतिक वस्तुको तृष्णा एकदमै ठिक भन्नुभयो। वास्तवमा तृष्णा त त्यो बारेमा नत्र योगीजी पनि त ठुलो ऊ बन्न सक्नुहुन्थ्यो नि त। उहाँ त त्यत्तिकै त्यो चप्पल पनि जुत्ता पनि नलाइकन त्यसै गरेर चाहिँ दौडिनु हो त जिन्दगी त त्यसरी बुझाउनु भयो त उहाँले। उहाँले त बोकेर लाने किसिमको केही होइन भनेर त अब भौतिकवादी वस्तुस्थिति भइसकेपछि चिन्तन भएपछि हुन्छ कि, जस्तो अब कति साथीहरू कम्युनिस्ट चिन्तन बोक्नुहुन्छ, अब कम्युनिस्ट चिन्तन भनेको भौतिकवादी चिन्तन नै हो। भौतिकवादी चिन्तनलाई योगीजीले भनेको कुरा कहाँनिर लगेर जोड्नुहुन्छ? अब योगीजीले भन्नुभयो भने त के अरे वैदिक साम्यवाद भनेर चाहिँ भन्नुभयो, म त त्यो सहमत छैन। योगीजीको चिन्तनलाई मैले पढेँ, पढ्दाखेरि म त्यति धेरै सहमत छैन उहाँको जुन ढङ्गले सोच्नुभयो। अब उहाँको साम्यवाद भनेर भनेको साम्यवादीहरूको साम्यवाद भनेको मार्काटबाट आउने हो, वर्ग सङ्घर्षबाट आउने हो। हाम्रा वैदिक साम्यवाद भनेर भनेको वा जसलाई योगीजीले साम्यवाद भन्ने नाउँ दिनुभयो त्यो भनेको सहनाभवतीबाट आउने हो। अब भनेपछि त त्यो आउने ठाउँै फरक फरक हो। यो कुराहरू पनि हामीले भन्न पनि जान्दैनौँ। त्यसैले मलाई लाग्छ हाम्रो निम्ति समस्या के हो भने भौतिकवाद, अध्यात्मवाद, अर्को वादको बिचमा चाहिँ सम्बन्ध कहाँनिर छ भने आफ्नै शरीरमा हेरे पनि सबै वाद भेटिन्छ कि म भौतिक पनि हुँ किनभने देखिन्छु, म चाहिँ मानसिक पनि हुँ किनभने मलाई मेरो भौतिक शरीरलाई चलाउने मन नै हो, म चाहिँ नि आत्मिक पनि हुँ, किनभने मलाई चाहिँ नि जिउँदो राख्ने भनेको त्यही आत्मा वा ऊर्जा वा चेतना जे जे भन्नु होला त्यो हो। त्यसैले म यो तिनटै कुराको संयोग हुँ भनेर चाहिँ कुनै पनि मान्छेले भनेनछौँ। अब हामी जो धार्मिक भनेर भन्ने मान्छेहरू छौँ उनले चाहिँ के भन्छ, अध्यात्मवादी भनेर कित्ता काट्ने, जो कम्युनिस्ट साथीहरू हुनुहुन्छ वा चाहिँ जो भौतिकवादमा विश्वास गर्नुहुन्छ, काङ्ग्रेसकै साथी हुनुहुन्छ वा अरू वादका हुनुहुन्छ, उहाँहरूले पनि भौतिक पदार्थ नै सबै चिज भन्ने। अनि भौतिक सुविधा दिनको निम्ति चाहिँ नि सरकारको मान्छेहरूले के गर्ने भने, ल सुविधा तिमीले खोजेको जम्मै दिन्छु, विश्वविद्यालयमा सुविधा तिमीले चाहेको जम्मै दिन्छु, तर तिम्रा तलबबाट महिनै पछि काट्नुपर्ने भनेर भनौँ, गरौँ न त भनेर भन्दाखेरि पनि गर्नु नचाहने। त्यो बारेमा न प्राध्यापक सङ्घको माग जान्छ, न स्कुलका शिक्षकहरूको माग जान्छ, न पालिकाका उयोहरूको माग जान्छ, कुतै पनि जाँदो रहेछ। यो स्थिति भए हुनाले म चाहिँ के देख्छु भनेदेखि अलिकति हामीले आफूलाई पनि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ उस समय मलाई चाहिँ नि, मेरो आफ्नो अनुभव चाहिँ त्यो।
हजुर, धन्यवाद सर।
हजुर
अरू साथीहरूको जिज्ञासा के होला?
हजुर, नमस्कार गरेँ मैले।
हजुर,
आदरणीय विद्यानाथ सरलाई चाहिँ मुरी मुरी धन्यवाद, जहाँ कि हजुरले चाहिँ के अरे योगी नरहरिनाथको बारेमा यति धेरै हामीलाई ज्ञान दिनुभयो। हामी योगी नरहरिनाथको पालिकाको मान्छे हो, तर हामीसँग मैले पहिला पनि भने, अहिले पनि भन्छु, यति धेरै हामीले अध्ययनै गरेका छौँ, जहाँ कि हामीसँग त्यो वातावरण अहिले पनि छैन, थिएन पहिला पनि। र अब म हजुरसँग एउटा मेरो प्रश्न, हामी उहाँको अहिले चाहिँ के अरे जुन कुराहरू उठिराखेका छन्, कसरी हामीले उहाँका जुन आध्यात्मिक भौतिक कुराहरू जुन थिए र उहाँलाई चाहिँ कसरी अब हामीले चाहिँ के अरे कुन ठाउँमा गएर हामीले कुन निकायमा गएर उहाँका कुराहरूलाई हामीले जगेर्ना गर्न सकिन्छ, अर्थात् उहाँका विषयहरूलाई उठाएर हामीले कसरी अगाडि बढ्न सकिन्छ, हामीले के गर्ने, कसरी कुन बाटोमा गएर योगी नरहरिनाथका जुन बाटो थियो, पथ थियो, त्यसलाई हामीले पछ्याउने। हामी अहिले चाहिँ के अरे अलिकति यो कुरामा अल्झनमा छौँ, हामी त्यो के अरे अन्धकारमा छौँ। यो उज्यालो दिने चाहिँ।
गजब गर्नुभयो। म पनि योगी नरहरिनाथ गाउँपालिकाका साथीहरूसँग कुनै बेला योभन्दा अघिल्लो निर्वाचनबाट जितेका एकजना एमालेका नेतृत्व हुनुहुन्थ्यो, उहाँ भएको बेलामा त्यहाँका शिक्षक साथीहरूसँग मैले बसेर संवाद गरेको छु। मलाई सम्झना छ, कालीकोट मानमामै बसेर हामीले कुराकानी गरेका हौँ। त्यस बेलामा मैले उहाँहरूसँग के भनेको थिएँ भने, योगी नरहरिनाथको नाउँ राख्नुभयो, नाउँ राखेपछि नरहरिनाथको बारेमा चाहिँ पढाउनुहुन्छ कहाँ? उहाँले लेखेको किताबहरू यहाँहरूले कतिजनाले पढ्नुभयो? 600वटा किताब त त्यहीँ अहिले काठमाडौँको मृगस्थलीमा जम्मा पारेर राखिदिरहेछ। त्योदेखि बाहेक दैलेखमा पनि केही साथीहरूले त्यसरी जम्मा गरिरहनु भएको छ। योगी नरेन्द्रले यो किसिमको गर्नुभएको छ भनेर भने चाहिँ हाम्रो योगी चिन्तामणिजी भनिरहनु भएको छ, उहाँहरू चाहिँ लागिरहनु भएको छ। खोइ त त्यसपछि योगीजीले भन्नुभएको गुरु गोरखनाथको चिन्तनहरूको बारेमा चाहिँ गोरखनाथको यति एकोमोडेटिङ चिन्तन छ, त्यो एकोमोडेटिङ भनेर भन्नाले दुईटा अतिधार छ नि, त्यो अतिधारलाई जोड्ने किसिमको चिन्तन चाहिँ नि योगी नरेन्द्रनाथजीले बोक्नुभयो। किनभने उहाँ के अरे भन्छ गुरु गोरखनाथको चेला, अब उहाँलाई उहाँको पन्थलाई चाहिँ मान्नुभएको। यी कुराहरूमा खोज्नलाई अब गर्नु पर्यो के भनेदेखि पहिले त गुरु गोरखनाथको बारेमा जानकारी लिनु पर्यो। त्यो भनेको कहाँबाट थाहा हुन्छ? कम्प्युटरबाट थाहा हुन्छ। गुरु गोरखनाथ भन्यो भने घरर संसार एआईलाई भन्यो भनेदेखि भर्रै आउँछ। अब अरू जस्तो किसिमका मान्छेहरूले मजासँग लिन सक्नुहुन्छ। यो एउटा बाटो थियो। दोस्रो बाटो पढ्ने अर्को तरिका हो, किनभने योगीजीले ठुला ठुला किताबहरू लेख्नु भएको छैन, साना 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 किताबहरू लेख्नु भएको छ। अब धेरै कुराहरू छन् त्यहाँभित्र, तर चाहिँ अब साना साना किताबहरू छन्, ठुल्ठुला किताबहरू थोरै मात्रै छन्। त्यसो हुँदाखेरि त्यो अर्को किसिमको तरिका हो, त्यसलाई चाहिँ नि खोज्ने त्यो अर्को बाटो। तेस्रो बाटो मैले के देख्छु भनेर भन्दाखेरि अब योगीजीको बारेमा त्यत्रो त्यत्रो किताब निकालेर चाहिँ योगीजीले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर योगीजीको सङ्कलन नै छ। योगीजीको बारेमा चाहिँ योगी नरेन्द्रनाथको सङ्कलनको त्यत्रो ऊ छ, त्यो बारेमा हेरौँ। त्यसो हुँदाखेरि योगीजीलाई बुझ्न पनि सकिन्छ, योगीजीले लेख्नु भएको कुरा पनि गर्न सकिन्छ। यो बारेमा पनि हामी सोध्न सक्छौँ। त्यसरी गर्यो भने अनि साना साना त्यो क्लिप्सहरू बनाएर चाहिँ पठाउने। अहिले त असाध्यै सजिलो छ, युट्युब बनाए पनि भयो, फेसबुकमा राखिदिए पनि भयो, मेसेन्जर भाइबरमा राखिदिए पनि भयो। त्यसपछि मान्छेहरूले हेर्दै हेर्दै जान्छन्, ओहो योगीजीको त यस्तो तागत रहेछ, उहाँ त यो किसिमको तागत रहेछ उहाँ। अब त्यसलाई भन्दै गयो भने मलाई लाग्छ योगीजीको बारेमा पनि थाहा हुन्छ, योगीजीले खोजेका गहिराईको ज्ञानहरू पनि थाहा हुन्छ।
मैले फेरि पनि जोडेँ।
तपेन्द्र सरको
अब नेपाल सरकारको अगाडि हामी यही कुराहरूलाई लिएर जाँदाखेरि हजुरसँग हामीले समन्वय गर्छौँ नै होइन, यसको लागि चाहिँ के के गर्नु पर्ला, कस्तो गर्नु पर्ला भन्ने कुरा अब नेपालमा भनेका विभिन्न चाहिँ के अरे योगी नरहरिनाथका विषयमा पढाइ पनि भइरहेको छ। हरेक ठाउँमा चाहिँ के अरे योगी नरहरिनाथको के हो यो ध्यान ज्ञान, यो चाहिँ चर र चराको के अरे उसमा चाहिँ के हो यो संसारको बारेमा भन्ने कुरा त्यो भइराखेको अवस्थामा हामीहरूलाई हजुरले साथ दिनुहुन्छ भन्ने मैले चाहिँ के अरे विश्वास पनि गरेँ है। हामी हजुरसँग चाहिँ के अरे यो अपेक्षा गर्दछौँ र हाम्रो चाहिँ के अरे जुन पालिका छ नरहरिनाथ गाउँपालिका, त्यहाँको यो कति वर्ष पहिला हजुरले त्यहाँको चाहिँ के अरे पालिका, योभन्दा अहिलेको पालिकाको प्रमुखसँग भेट्नु भएको हो कि त्योभन्दा पहिलाको?
योभन्दा अगाडिकोलाई
अगाडि सायद विष्टजी नै हुनुहुन्थ्यो, धीरबहादुर विष्ट हुनुहुन्थ्यो,
हजुर होला,
एमालेको हुनुभयो। ए
हो एमालेको हुनुहुन्थ्यो। अब मलाई के लाग्छ भनेदेखि नि बाबुले एकदम ठिक कुरा ल्याउनु भएको छ।
हजुर, ठिक छ।
हरि सौडारी जस्ता किसिमका मान्छेहरू छन् यो देशमा, जहाँ योगीजीको किताब त्यत्रो त्यत्रो किताब बनाएर चाहिँ उ गरेर गर्नु भएको छ, त्यो मान्छेहरू त छन्।
अनि
त्यसो भए हरि सौडारीजीले के लेख्नुभयो भनेर खोज्न त केही गाह्रो छैन, त्यो त मजासँग खोज्न सकिन्छ।
हजुर
यसरी खोज्ने एउटा बाटो। दोस्रो बाटो के हो भनेदेखि पालिकाले नै अन्तरपालिका सहयोग भनेर एउटा पालिकामा मात्रै होइन कि योगीजी त देशको हो नि, योगी नरहरिनाथ पालिकाको मात्रै त होइन। त्यसो भए कालीकोटभरि यो चाहिँ अभियान चलाउन त हो। जस्तो म कालीकोटको साथीहरूसँग बसेर अब संवाद गर्ने बेलामा मैले उहाँहरूसँग भने पनि थिएँ मानमा, हाम्रो डाक्टर नन्दबहादुर सिंह पनि हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई भने योगी नरहरिनाथको ठाउँ हो यो कालीकोट, गर्व गर्ने ठाउँ हो, उहाँले चाहिँ गरेको यत्रा कुराहरू छन्।
हजुर
अब खोइ त कमसेकम कालीकोटभरि त लागू गरौँ, त्यो अर्को किसिमको तरिका हो। मलाई लाग्छ दोस्रो बाटो मैले त्यहाँबाट भने। तेस्रो बाटो सरकारसँग जाने भनेर भनेको अब सरकारले योगी नरहरिनाथलाई कसरी बुझ्ने हो भन्ने प्रश्न हो। किनभने योगी नरहरिनाथ काङ्ग्रेस पनि होइन, उहाँ एमाले पनि होइन, उहाँ माओवादी पनि होइन, विप्लव पनि होइन। अब भनेपछि त अब कुन चाहिँ पार्टीले उहाँलाई बोकिदिने हो, यो त हामीसँग त छैन। किनभने योगीजीको जुन चिन्तन गर्ने शैली हो त्यो शैली त देशलाई हो। हाम्रा राजनीतिज्ञहरूको चिन्तन गर्ने शैली भनेको दललाई हो, गुटलाई हो। अब दल र गुटमा विभक्त भएका मान्छेले देशको निम्ति सोच्लान्, विषयवस्तु हो। त्यसैले म चाहिँ के आशा गर्छु भनेदेखि कालीकोटकै साथीहरू पहिले अलिकति बल गरौँ, दैलेखका साथीहरू बल गरौँ, हरि सौडारी जस्ता मान्छेहरू छन्, म पनि पछि लाग्ने बेलामा लाग्छु, किनभने मेरो त जति सीमित ज्ञान छ त्यो सीमित ज्ञानबाट म जति बुझ्छु त्यो मानेमा उहाँले योगी नरहरिनाथले ठुलो योगदान लाउनु भएको छ मूलत अनुसन्धानको क्षेत्रमा। त्यो बारेमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यसैको के अरे अध्ययन र चिन्तनमा हामीहरू अगाडि बढिरहेका छौँ। के कस्तो गर्ने भन्ने कुरा जुन हामी बाटो खोजिराखेको अवस्था छ, यो अवस्थालाई हजुरसँग चाहिँ हामी सहकार्य गर्ने हाम्रो चाहिँ अत्यन्तै उत्कट चाहना पनि छ र यो यसका लागि हामी हजुरप्रति धेरै धेरै ठुलो अपेक्षा गरेका छौँ। म त्यही भन्दै नमस्कार गर्छु।
हस् हस्,
धन्यवाद।
यहाँ तपेन्द्र सरको केही जिज्ञासा भए राख्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद धन्यवाद हजुर। अरू कसैको केही छ? नत्र भए म यो एसएलसीको रिजल्टले मलाई चाहिँ अर्को ठाउँमा तानिरहेको छु कि यो दुई तिनचोटि मैले बन्द गरिसकेँ है नकराका भनेर भनेर।
सर, म फेरि एउटा क्वेसन हजुरलाई सोध्न चाहन्छु। यो 28 सालको जुन हाम्रो शिक्षा नीति आयो नि, यसैमा चाहिँ हामीले केही कुरा जोड्दै र केही कुरा हटाउँदै लग्दाखेरि यो शिक्षा राम्रो हुन्छ कि यसलाई आमूल परिवर्तन गर्नुपर्छ?
हजुर हजुर,
हजुरलाई कस्तो लाग्छ सर?
हो गजब ल्याउनु भयो। यो शब्द असाध्यै मजा रहेछ। परिवर्तन गर्ने के हो भनेर भने म चाहिँ अलिकति रुखो छु, त्यो मानेमा मैले चाहिँ रुखो तालले कसरी भन्छु भने परिवर्तन के गर्ने भनेर सोध्छु के। विद्यार्थी परिवर्तन गर्न सकिँदैन किनभने अर्कैले पाइदिए, शिक्षक परिवर्तन गर्न सकिएन किनभने उनीहरूले जागिर खायो, पाठ्यक्रम परिवर्तन गर्न सकिएन किनभनेदेखि त्यो बनाउनलाई चाहिँ 5 वर्ष 10 वर्ष ऊ छ कुन बेला परिवर्तन गर्ने भन्ने। अब परिवर्तन गर्न सक्ने के हो? पाठ्यक्रम सकिएन, पाठ्यपुस्तक सकिएन, शिक्षक सकिएन, विद्यार्थी सकिएन, ठाउँ सकिएन। कालीकोटलाई चाहिँ नि अर्को कोटको नै बनाऊ भनेर भन्न पनि सकिँदैन। त्यसो भनेपछि अब बदल्ने भनेर भनेको शिक्षकको पढाउने शैली बदल्ने हो।
त्यो पढाउने शैली जुन दिन हामी बदल्न सक्छौँ नि, त्यो दिन हजुरले भन्नुभएको जस्तो आमूल परिवर्तनको भाषा त्यहाँबाट सुरु गर्ने हो। आमूल परिवर्तन हुँदाखेरि चाहिँ विद्यार्थीले कसरी पढ्छ भने किताब पढ्दैन, उसले सन्दर्भ पढ्छ। ल अब यो सन्दर्भमा योगी नरहरिनाथ कति ठिक कति बेठिक, कहाँनिर उनको अध्यात्मको कुरा ठिक हो, कहाँनिर अध्यात्मको कुराकानी बेठिक हो। जसरी मैले अघि भने नि, उहाँले वैदिक साम्यवाद भनेर चाहिँ लेख्नु, किताबै पल्टाएँ मैले, जम्मै पढेँ। पढेपछि मलाई पिर पर्यो, त्यो कसरी लेखिदिनु भयो यो, उहाँले त के गरी बुझ्नुभयो यो भनेर भनेर ठाने मैले मनमा नै। किनभने साम्यवादी भनेर भनेको वर्ग सङ्घर्ष र एकअर्कोलाई मार्नुपर्छ र निस्तेज गर्नुपर्छ भन्ने चिन्तन बोक्ने, हाम्रा पुर्खा भनेर भनेको सहना भवतु भनेर सँगै बस्नुपर्छ सँगै खानुपर्छ भन्ने, त्यो त कुरै नमिल्ने भयो क्या। तर उहाँले जोड दिनुभयो। अब उहाँले जोड दिनुभएको किन भन्नुभयो चाहिँ उहाँलाई क्रिटिक पनि गरौँ, किनभने जति धेरै हामी उहाँलाई क्रिटिक गर्दै जान्छौँ उहाँलाई स्थापित गर्न पनि सक्छौँ। त्यसो भएपछि सँगै गएर चाहिँ के हो भने योगी नरहरिनाथको चिन्तन र स्वामी विवेकानन्दको चिन्तनमा कहाँनिर समान होला, महात्मा गान्धीको चिन्तन र माओको चिन्तनसँग लगेर जोड्ने सक्ने ठाउँ कहाँनिर होला, लेनिनको चिन्तन र योगी नरहरिनाथको चिन्तन कहाँनिर चाहिँ जोडिन्छ होला, कहाँनिर छोडिन्छ होला। कहाँनिर योगी नरहरिनाथले अध्यात्मको मूलमा उ गर्नुभयो, कहाँनिर लेनिनले चाहिँ नि भौतिकवादको कुराकानी गर्दा रहेछन्। भौतिकवादले सन्तुष्ट होला मान्छे, तर क्षणभर हो। अध्यात्मले मान्छे के हुने भयो, सदा सर्वदा हुने भयो। यसरी तुलनात्मक रूपमा जुन दिन हाम्रो शिक्षकले पढाउन सक्छ, जुन दिन हाम्रो विश्वविद्यालयको प्राध्यापकहरूले पढाउन सक्छन्, त्यो दिन हजुरले भने जस्तो आमूल परिवर्तन भने पनि हुन्छ, रूपान्तरण भने पनि हुन्छ, के के नाउँ भन्नुहुन्छ त्यो सबै हुन्छ। तर प्रश्न के हो भने शिक्षकको त्यो तागत, प्राध्यापकको त्यो तागत चाहिन्छ। विद्यार्थी अगाडि भइसक्यो। अब विद्यार्थी अगाडि भइसक्यो किनभने विद्यार्थी अब नेटमा खोज्छ, उसले चाहिँ नि साथीसँग सोध्छ, ऊ त्यो खालको मान्छे भइसक्यो हुनाले उसको निम्ति अब हामीले चाहिँ आफूले टाउको दुखाउनु पर्ने अवस्था भयो। त्यो गर्नेको दिनमा चाहिँ नि योगीजीको चिन्तन पनि कार्यान्वयन हुन सक्छ, हाम्रा कुराहरू पनि लगेर जान सक्छौँ भन्ने मलाई लाग्छ।
तपेन्द्र सरको हजुरको जिज्ञासा राखिहाल्नु त।
हेलो गुरु नमस्ते। सर्वप्रथम हजुरलाई हाम्रो यस अनलाइन कार्यक्रममा विशेष स्वागत छ। म तपेन्द्र बोहरा, यो योगी नरहरिनाथ अध्ययन केन्द्रको महासचिव पनि हो। मैले हजुरसँग चाहिँ केही जिज्ञासा राख्ने अनुमति चाहेँ। वर्तमान यो विश्वविद्यालयको पाठ्यक्रम र समग्र शिक्षा प्रणाली नै वर्तमान अवस्थामा जीवन उपयोगी सिप सिकाउनबाट अलि सक्षम छैनन् जस्तो मलाई अनुभूति भएको छ र यसलाई विश्वविद्यालय र समग्र शैक्षिक निकायहरूले के के गर्नुपर्छ, जस्तो त्यो जीवन उपयोगी सिपहरू सिकाउनको लागि, यसबारे केही बोलिदिनुहुन्छ?
अब यो साह्रै सजिलो कुराकानी भन्नुभयो। मैले सजिलो किन भने भनेदेखि नि, पाठ्य पुस्तक र पाठ्यक्रम भनेर भनेको जहिले पनि बासी हुन्छ। बासी चिजलाई नयाँ बनाउने तागत कसैसँग छ भनेदेखि त्यो चाहिँ नि होटलसँग हुँदो रहेछ। त्यो होटललाई सोध्नुहोस्, बासी भात बस्यो अब के गर्ने भन्यो भने त्यसले कि बिरयानी बनाउन सिकाउँछ, कि त्यसले चाहिँ नि त्यो के भन्छ फ्राइड राइस बनाउन सिकाउँछ, कि त्यसले चाहिँ नि के गर्छ भनेदेखि त्यसलाई खिर बनाउन सिकाउँछ। त्यो बनाउने तरिका अब हामीले जान्नु पर्यो। कि केही भएन भने जम्मै भातलाई मिलाएर जाँड बनाएर भन्यो भने बेच्न जान्दछ। भनेपछि त्यो त उपयोग गर्ने कला हो नि त, त्यो जीवनोपयोगी भने त त्यो हो नि त। भात लगेर चाहिँ खुर्र लगेर भाँडामा लगेर फालिदिनु भनेको जीवनोपयोगी होइन। त्यसो भनेपछि पहिलो कुरो गानी हामी त्यसरी बुझ्नु पर्यो, जीवनलाई के चाहिन्छ भनेर भन्न सक्ने अवस्था तत्काल हामीसँग छैन। किनभने अहिलेको प्रविधिले मान्छेको खानपानको तरिका पनि बदलियो, बस्ने उठ्ने तरिका बदलियो, बोल्ने तरिका बदलियो। जीवनोपयोगी भनेर अहिले पढाएको त कामै नलाग्ने भइसक्यो। किन त्यसो भयो भनेदेखि अहिले हात धुनुपर्छ भनेर चाहिँ पढाइयो, केटाकेटी चम्चाले भात खान जन्मे। अब चम्चाले भात खानेलाई चाहिँ हात धुनुपर्छ भने केलाई सिकाउनु पर्ने हो? त्यो अर्थै भएन क्या, उसको जीवनसँग त्यो उपयोगी नै भएन। हामी दाल भात तरकारी खानुपर्छ, यस्तो यस्तो खानुपर्छ भनेर भन्ने भयो, ऊ पास्ता र के जति भनेर भनेर चाहिँ नि अर्कोतिर संसारमा गइसक्यो, अब पिज्जा र पास्ता भन्न सक्ने ठाउँमा पुगिसक्यो। अब हामीले त के भने उनीहरू दौडेको पथमा कहाँनिर जोडिने हो, त्यो पिज्जा नै बनाउने हो भने पनि कोदोको पिज्जा बनाउन मिल्छ कि मिल्दैन भनेर सोध्नुपर्ने हो। अब त्यहाँ चाहिँ नि फापरको कुरो मिलाउन जोड्न मिल्छ कि मिल्दैन भनेर विचार गर्नुपर्ने हो। जसले मिलायो त्यसको जीवन उपयोगी काम हो। जस्तो अहिले यहाँ याद गर्नु होला, यहाँ चाहिँ फापरको मोमो पाइन्छ, कोदाको मोमो पाइन्छ, यहाँ चाहिँ म बागलुङमा गएको थिएँ, कोदाको नुडल्स पाइन्छ, त्यहाँ चाहिँ कोदाको बिस्कुट पाइन्छ। हेर्नु न, त्यो भनेको जीवनोपयोगी थियो। जीवनोपयोगी भनेको सोच्ने तरिका हो। त्यो सोच्ने तरिकामा लगाइदियो भने अब केटाकेटीले गरिजान्छ। होइन पाठ्य पुस्तकमै यो चाहिन्छ भनेर भनियो भने पुरानो कुरो हुन्छ, किनभने पाठ्य पुस्तक बासी हो, बासी कुराले नयाँ कुरा दिँदैन। पाठ्यक्रम पाठ्य पुस्तक भनेको जहिले पनि बासी हुन्छ। त्यही बासीलाई साजी बनाउन शिक्षक प्राध्यापक पाल्नु परेको कारण त्यही हो। जुन दिन शिक्षक प्राध्यापकले जीवनसँग जोड्दै सन्दर्भ यसरी छ है, कालीकोटको मान्छे कालीकोटको मात्रै होइन, त्यो त अन्तर्राष्ट्रिय जगतको हो, त्यसो भए त्यसलाई कसरी हो? दैलेखको मान्छे दैलेखको मात्रै होइन, त्यो कहाँबाट हो? सिराहाको मान्छे सिराहाको मात्रै होइन, त्यो कहाँकोबाट कसरी हो? त्यसलाई कसरी स्थानीय बनाउने, कसरी राष्ट्रिय बनाउने, योगीजीले भने जस्तो कसरी उसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने भन्ने किसिमको कुरा गरेपछि बल्ल जीवनोपयोगी बन्ने हो। मलाई चाहिँ यसरी सोच्नुपर्छ होला। त्यसो भएपछि मात्रै हुन्छ। पाठ्यक्रम पाठ्यपुस्तकबाट बाहिर निक्लौँ भनेर भन्ने मेरो विनम्र अनुरोध हो।
यहाँ प्रियङ्काजीको केही जिज्ञासा भए राख्न अनुरोध गर्न चाहन्छु।
अर्को जिज्ञासा पनि राख्न चाहेँ, छोटोमा भनिदिनु होला। जस्तै अहिले नेपालमा केही विश्वविद्यालयहरूले चाहिने सम्बन्धित विषयभन्दा पनि फरक फरक विषयहरू पढाएर विद्यार्थीहरूमाथि भार थुपार्ने काम गरेको छ जुन, यसबाट छुटकारा पाउन त सकिन्न हामी जस्ता विद्यार्थीहरूले। यसलाई सहज रूपमा अध्ययन गर्नको लागि के के गर्नु पर्ला, हजुरको सुझाव के छ हामी जस्ता विद्यार्थीहरूको लागि?
सजिलो छ भाइ। यो सजिलो किन भने भनेदेखि नि म चाहिँ जे कुरालाई पनि अप्ठ्यारो मान्नु। हिजो शिक्षकले बनाइदिएको पाठ्यक्रम पाठ्यपुस्तक विद्यार्थीले पढ्थ्यो। अब मेरो शिक्षकलाई मेरो प्राध्यापकहरूलाई के भनिदिनु पर्ने हो भने, ए हजुर, हजुरहरूले बनाएको पाठ्यक्रमले पाठ्यपुस्तकले मलाई काम गर्दैन, बरु म जस्ता मान्छेहरू जम्मा भएर मलाई चाहिने, मेरो जिन्दगीलाई चाहिने यो खालको पाठ्यपुस्तक बनाउँछु, पाठ्यक्रम बनाउँछु। क्रेडिट our प्रणाली हामीसँग छ, म यति क्रेडिट our यसरी पढ्छु भन्न सक्ने जुन दिन विद्यार्थी हुन्छ नि त्यो हुन्छ। गुरुकुलकै कुराकानी गर्ने हो भने वा चाहिँ योगी नरेन्द्रनाथजीकै चिन्तन गर्ने हो भने विद्यार्थीले मलाई यो चाहियो भन्नु पर्यो नि त। किनभने गुरु भनेको को हो भनेर भन्यो भने लक्ष्मीप्रसाद देवकोटाको भाषा सोध्नुभयो भने त्यो सुन्तला जस्तै हो, बोक्रो खाने हो कि गेडा खाने हो कि भित्र छानेर खाने हो कि झोल खाने हो कि कस्तो खाने भन्ने त त्यो छान्ने मान्छेको हो नि। जुन दिन यो देशको विद्यार्थीहरूमा त्यो हिम्मत आउँछ त्यही दिन चाहिँ नि के हुन्छ, जीवनसँग पनि जोडिन्छ, जगतसँग पनि जोडिन्छ, विद्यार्थीको आवश्यकतासँग पनि जोडिन्छ, म कसरी जिन्दगी चलाउँछु भनेर भन्ने बाटोसँग पनि जोडिन्छ र पुरानो पुस्ताले बिस्तारै नयाँ पुस्ताको भाषा पनि बोल्न जान्दछ।
यहाँ प्रियङ्काजीको केही जिज्ञासा भए राख्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हजुर।
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते सर। म चाहिँ माइग्रेन्ट रिटर्नी हो। 16 वर्ष अस्ट्रेलियाबाट फर्किँदै गर्दाखेरि त्यहाँको एजुकेसन सिस्टम पनि निहाल्ने मौका पाएँ। मेरो छोरछोरीहरू पनि पढिरहेको थिएँ। अनि प्लस त्यहाँको अल्टरनेटिभ एजुकेसन भनेर छ, धनी मानेका छोरछोरीहरू चाहिएको कुरा मात्र पढाउँछन् होइन। हरे कृष्ण कम्युनिटीले एउटा पुरै फार्मै खोलेर जीवन उपयोगी शिक्षाहरू दिइरहेछ। अब त्यस्तो त्यो होम स्कुलिङको चलनहरू छ, नेपालमा चाहिँ त्यो छैन रहेछ। अहिले मेरो छोरछोरीहरूलाई स्कुल खोज्दै गर्दाखेरि म स्ट्रगल गरिरहेको थिएँ। अनि अर्को कुरा मलाई मेन्सन गर्न मन लागेको कुरा चाहिँ एकजना डक्टर हुनुहुन्छ, इन्डियाको बेस हो, उहाँ अहिले दुबईमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ मेन्टल इलनेसलाई ट्रिट गर्नलाई QEEG scan गरेर अनि संस्कृतको मन्त्र दिनुहुन्छ क्या उहाँहरूलाई चाहिने अनुसारले। त्यसरी हामी ट्रिट गरिरहेछौँ होइन। वेस्ट चाहिँ इस्टर्न फिलोसफीतिर आउँदैछ, हामी चाहिँ वेस्टतिर कुदिरहेछौँ, हामी कता गइरहेछौँ भन्ने क्वेसन पनि आउँदो रहेछ होइन। अनि अर्को कुरा, म पनि कालीकोटकै हो, योगी नरहरिनाथको बारेमा मलाई केही पनि थाहा छैन होला। राष्ट्रगुरु हुनुहुन्छ तर के का लागि हुनुहुन्छ, कसरी हुनुहुन्छ, न कसैले सिकाए न कसैले पढाए, न मलाई सेल्फ इनिसिएसन भयो। कता कताबाट अस्ति म भर्खर यहाँ योगी नरहरिनाथको त्यो आश्रम छ नि हो, त्यहाँ गएपछि बल्ल मलाई इन्ट्रेस्ट आइरहेछ, ओहो उहाँ त हाम्रो ऐतिहासिक धरोहर हुनुहुन्छ भनेर होइन। अब त्यो पढ्नलाई पनि कहाँ गएर पढ्ने, के गर्ने, कहाँबाट सुरु गर्ने, एउटा सानो ब्रिफ करिकुलम जस्तो पनि केही छ कि होइन, त्यसरी सुरु गर्न सकिन्छ कि? अहिलेको जमाना त अब सबै डिजिटल एक्सेसको जमाना छ होइन। अब म त्यहाँ गएर पढ्नलाई पो मलाई सहज नहोला त, तर म मेरो घरबाटै मेरो छोरछोरीलाई सिकाउन सक्छु। त्यसको लागि पनि उहाँ अब हाम्रो अध्ययन केन्द्रले केही गर्नुभएको छ भने त्यो रिसोर्सेसहरू उपलब्ध गराइ पाऊँ होइन। अब हामी कालीकोटवासी भएको कारणले गर्दाखेरि नि त्यो अर्को एउटा रेस्पोन्सिबिलिटी त छँदैछ। हामीले उहाँको एजुकेसनलाई राम्रा राम्रा कुरालाई अहिलेको वस्तुस्थितिसँग मिल्ने गरिकन कसरी एडप्ट गर्न सक्छौँ। जस्तै त्यो न्युरो साइन्टिस्ट डक्टरले संस्कृतको मन्त्र प्रिस्क्रिप्सन गर्न सक्नुहुन्छ भने हाम्रो पनि त गुरुले सिकाउनु भएका कुराहरू त्यस्ता केही सिक्न बुझ्न र सिकाउन सकिन्छ कि भन्ने चाहिँ मेरो यति नै जिज्ञासा हो। मैले हजुरको के भन्छ विद्या सरको चाहिँ सोसल मिडिया आइडी छ भने चाहिँ कनेक्सनमा पनि हुन चाहन्छु सर। त्यति नै हो अहिलेलाई। धेरै धेरै धन्यवाद यो प्लेटफर्म क्रिएट गर्नुभएको।
धन्यवाद, धन्यवाद। वास्तवमा के रहेछ भनेदेखि नि हजुरलाई यस्तो रहर लाग्यो भने संस्कृतको बारेमा के अध्ययनहरू भइरहेछन्, पश्चिमी साइन्स र हाम्रो साइन्सको बिचको कहाँनिर सम्बन्ध छ भनेर हेर्नु पर्यो भने महर्षि महेश युनिभर्सिटीको वेबसाइटमा हेर्नुभयो भने you will find a lots of information. पहिलो कुरो त्यहाँनिर भने, किनभनेदेखि त्यसले के गर्छ भनेदेखि जस्तो यहीँ पनि महर्षि महेश विश्वविद्यालयको मान्छेहरूले चाहिँ लगानी गरेर के किसिमको काम गरिरहेछन् अहिले यहाँ हेर्नुभयो भने उनीहरूले चाहिँ यहाँ प्रार्थना गराउँछन्, त्यहाँ युरोपमा के भइरहेछ भनेर अध्ययन गरिरहेछन्। अहिले यो महर्षि महेश फाउन्डेसन भन्ने के अरे दीपक बास्कोटाको संस्था छ, त्यो संस्थामा गएर चाहिँ हेर्नुभयो भने पनि यहाँले थाहा पाउन सक्नुहुन्छ। त्यसैले रिसर्च गर्ने किसिमको काम धन्दा गरिरहेको छ, जहाँनिर मलाई लाग्छ योगीजीले भनेको कुरासँग जोडिन्छ, संस्कृतको बोलीसँग गएर चाहिँ जोडेर के गर्ने कुराकानी छ त्यहाँ पनि भनेर भने। होम स्कुलिङ हाम्रो संस्कृतिको धरोहर नै हो। म धरोहर किन भन्छु भनेदेखि हजुरबा हजुरआमासँग सिक्न थाल्यो भने होम स्कुलिङको काम त्यसैले गर्छ। प्रश्न के रहेछ भने हजुरबा हजुरआमाले भनेको कुरालाई चाहिँ म एआईसँग सोध्छु के बुझिँदो रहेछ भनेर एकछिन हेऱ्यो भने होम स्कुलिङको काम धन्दा गर्न सकिन्छ भनेर भन्ने देख्छु म। मेन्टल इलनेसको निम्ति चाहिँ वास्तवमा थुप्रै संस्थाहरू अहिले खोलिरहेछन्। म चाबेलमा, काठमाडौँमा चाबेलमा बस्छु, मेरै छेउमा चाहिँ त्यो जीवन विज्ञान भन्ने संस्था छ। त्यस्ता संस्थाहरू ठाउँ ठाउँमा छन् अहिले। त्यो अनलाइन क्लासेसहरू पनि एकदम मजासँग रहेछ। संस्कृतै पनि अनलाइनमा पढ्न मन लाग्यो भने वाल्मीकि संस्कृत विश्वविद्यालयका साथीहरूले चाहिँ संस्कृत त्यसरी पढाइरहनु भएको रहेछ। आकाश भुर्चोके जस्ता किसिमका मान्छेहरू जो संस्कृतबाट टेलिभिजनमा चाहिँ भनेर चाहिँ गरेर काम गरिरहेका साथीहरू हुनुहुन्छ। यस्ता किसिमका अवस्थाहरू छन्। र यो अस्ट्रेलियाको पढाइ र हाम्रो पढाइ, अब हाम्रो समस्या के हो भनेदेखि अस्ट्रेलियामा मान्छेलाई पढाउँछन्, हामीले किताबलाई पढाउँछौँ, फरक त्यति हो। किनभने अस्ट्रेलिया, युरोप, अमेरिकातिरको चलन चल्ती के हो भनेदेखि विद्यार्थी प्रथम हुन्छ, विद्यार्थी कस्तो खालको छ, त्यसलाई कुन खालको कोर्स जोड्नुपर्छ भनेर भन्ने उनीहरूले सोध्छन् भने हामी चाहिँ नि हाम्रो किताबमा के लेखेको छ त्यही किताब पनि राम्रोसँग पढाउन नजान्ने हाम्रो दशा छ। अब यो स्थिति भए हुनाले म सुझाव के अनुरोध गर्छु भने अनलाइन थुप्रै उयोहरू छन्, जस्तो अब ध्यान योगको कुरोहरू गर्नु पर्यो भने रामदेवको ध्यानदेखि लिएर विपश्यनाको ध्यानदेखि लिएर ती सबै अनलाइन सामग्रीहरू भेटाउँछन्, जहाँ मेन्टल इलनेस, स्ट्रेसहरूलाई चाहिँ उ गर्न सकिन्छ। संस्कृतका पनि थुप्रै उयोहरू चाहिँ ग्रन्थहरू गर्नु पर्यो भने वेदलाई नै संस्कृतको उ गरेर चाहिँ गरेर त्यसलाई चाहिँ त्यो वेदका मन्त्रहरू उच्चारण गरिरहेको त्यो इन्डियाको उसबाट चाहिँ मजासँग भेटाउन सक्नुहुन्छ। वेद भनेर चाहिँ भनेर खोज्नुभयो भने युट्युबहरू नै भेटिन्छ, मजासँग गएर चाहिँ गर्ने त्यस्ता बाटाहरू छन्। र यो योगीजीको लगेर योगीजीको उसमा चाहिँ के गर्ने भनेर भन्ने मलाई लाग्छ योगीजीको तागतलाई हामीले बुझ्न सकेनौँ, किनभने उहाँले चाहिँ जुन के अरे चाहिँ हिम्मत खण्डको बारेमा जुन कुराकानी भन्नुभयो त्यसलाई पछि साथीहरूले त्यसलाई चाहिँ लेखेर उ गर्नुभएको छ। ठुलो किताब छ जहाँ हाम्रा आफ्ना ठाउँका कालीकोटमा के थियो, अर्कोमा के थियो, यो किसिमको चिन्तन चाहिँ गर्नुभएको छ। मलाई चाहिँ यसरी गर्ने उपाय गरौँ भनेर भन्ने मेरो विनम्र अनुरोध छ।
र आज
त्यति भनेर म भएन, कसैको केही छ नत्र भए यहाँ मलाई चाहिँ धेरै पिर पारिसक्यो यो रेडियो टेलिभिजनवाला।
ल हजुरलाई पनि हतार छ। अब अन्तिम अन्तिममा चाहिँ केही साथीहरूको केही जिज्ञासा भए राख्न म अनुरोध गर्न चाहन्छु।
सर हजुरसँग कसरी जोडिन सकिन्छ?
म यही के भन्छ मेरो टेलिफोन नम्बर यहाँ थाहा पाइहाल्नु होला, 9851104179। त्यो उसमा जोडिन सक्नुहुन्छ। यहाँहरूले फोन गर्नुभयो भने म कल ब्याक गर्ने मेरो बानी छ, त्यसले गर्दाखेरि म एकदम इमान्दार छु त्यो बानीमा।
हजुर 98 511 कति अरे सर?
0 0 4 1 7 9 7 9 7 9।
0 4 1 4 1 7 9। हस् हस्।
अनि इमेल लेख्न मन लाग्यो भनेदेखि koiralavidyanath@gmail.com हो। कोइराला KOIRALA BIDYA लेख्छु मैले, bidyanath@gmail.com, त्यसमा पठाउनु भयो भने म रेस्पोन्स गर्छु।
PID
त्यो मजासँग सकिन्छ।
किनभने म भाइबरमा पनि छु, मेसेन्जरमा पनि छु, वाट्सएपमा पनि छु, सबैतिर छु, त्यसैले यही नम्बर हो, यही नम्बर।
हस्, thank you.
र अब यहाँ अन्तिममा एउटा हाम्रो युथहरूमा चाहिँ आएको अहिले जिज्ञासा र सानो सानो कुरा भए पनि सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि जबसम्म हामी अङ्ग्रेजी जान्दैनौँ, अङ्ग्रेजी नजानेसम्म हामी त कामै छैन है भन्ने जुन मनोबल छ, यी मनोबलले गर्दा आज प्रत्येक मान्छेहरू कमजोर भइरहेका छन्। हामी कसरी हामीले होइन हाम्रो पढाइ एकदम राम्रो छ, हामी गर्व गर्न लायकको छ, हामी यसरी अगाडि बढ्नुपर्छ भन्नको लागि के गर्नु पर्ला?
सजिलो बाटो के रहेछ भने मैले शब्द सन्दोहको नाउँ लिएँ, जहाँ चाहिँ जनार्दन घिमिरे भनेर भन्ने किताब लेख्नुभयो, यहाँले बजारमा पाउन सक्नुहुन्छ। त्यो मलाई लाग्छ यो के भन्छ रत्न पुस्तकमा कतातिर चाहिँ त्यो पुस्तक छ। शब्द सन्दोह, शब्द सन्दोह भने शब्दलाई दोहोनी भनेर भने, जहाँ योगी नरहरिनाथले पनि बारम्बार भनिरहनु हो कि संस्कृत सबै भाषाको जननी हो। उहाँको शब्द नै सापट लिएर भन्ने हो भने सबै भाषाको जननी हो। भनेपछि संस्कृतबाट अङ्ग्रेजी कसरी सिक्ने भन्ने किसिमको बाटो योगीजीले बेला बेला प्रवचन दिँदाखेरि भन्नु पनि हुन्थ्यो। फादर भनेको र पितर भनेको एउटै हो, पलाई फ भन्छ खैराले, भन्न जान्दैन, त्यसैले गर्दा पितर भन्न नसकेर फादर भन्यो, हुँदा हुँदै फादर भयो, उसको निम्ति त्यसै मातर भनेको मदर हो। यसरी क्लु सिकाउने एउटा बाटो हो, जसले गर्दाखेरि केटाकेटीहरूले के थाहा पाउँछन्, युथहरूले के थाहा पाउँछन्, ए अङ्ग्रेजी त सजिलो रहेछ, मलाई चाहिँ एउटा त्यो बाटो। दोस्रो बाटो के चाहिँ इङ्ग्लिस बाई रेडियो प्रोग्रामहरू भेटिन्छन्, त्यो अर्को किसिमको बाटो हो। तेस्रो बाटो के रहेछ भनेदेखि ब्रिटिस काउन्सिलसँग चाहिँ थुप्रै प्रोग्रामहरू रहेछन्, तिनीहरूलाई चाहिँ गएर एप्रोच गरिदियो भने त्यो ब्रिटिस काउन्सिलको वेबसाइटमा गएर चाहिँ these are my problem, म चाहिँ यो किसिमको गर्न चाहन्छु भनेर चाहिँ उनीहरूले वेबसाइट देखाउनेदेखि लिएर युट्युबहरू चाहिँदेखि लिएर त्यस्तो किसिमको कुराहरू चाहिँ गर्छन्। त्यसैले यो सम्भव छ, खालि भाषा सिक्ने रहर चाहिँ हुनु पर्यो। त्यति भइसकेपछि केटाकेटीहरूले फेरि अर्को राम्रो के गर्दा रहेछ भने युट्युब ऊ राखेर कानमा टुप्पो राखेर चाहिँ सुनिरहँदा रहेछन्, किनभने जति धेरै सुन्यो उति छिटो जान्दो रहेछ मान्छेले। यो तरिका युवाहरूले चाहिँ गरिदियो भने भाषा हुन्छ। अब अङ्ग्रेजी नै नजानिकन हुँदैन भनेर भन्ने कि किन र कसरी भनेर भन्ने भाषा होइन अहिले। किन होइन भने अहिले हामी यसरी जोडियौँ, केबाट जोडियौँ भने मिटबाट जोडियौँ। मिट भनेर भने के भेट्नलाई जोडिया भनेर त भन्नु भएन, त्यो मिट नै हो, मिट अङ्ग्रेजी नै भयो। जुममा जोडियौँ भने पनि त्यही हो, टेलिभिजनमा कुराकानी गरौँ भने पनि त्यही हो, रेडियोमा कुरा गरौँ भने पनि त्यही हो, मोबाइल भने पनि त्यही हो। यी सबै शब्दहरू त अङ्ग्रेजी नै हुन् नि। त्यसले यसो भनिदिएपछि उसले चाहिँ के बुझ्छ भने ओहो अङ्ग्रेजी भने त सजिलो पो रहेछ, यो मानसिकता हालिदियौँ भने मलाई लाग्छ अङ्ग्रेजी चाँडै सिक्छन्, किनभने त्यो दरिद्र भाषा हो। मैले दरिद्र भाषा किन भने भने जम्मा जम्मी 26,000 शब्दले के अरे शब्दकोश भएको भाषा बिस्तारै सबैका भाषाहरूलाई जोड्दै जोड्दै लिएर गएर धनी बन्यो। र अहिले उदाहरणलाई हेर्नुभयो भने अहिले चाया भनेर लेख्नुभयो भने अङ्ग्रेजीमा खर्र भेटिन्छ, चाया भने यो हो भनेर भन्छ नि, एआईले खुर्क भनिदिन्छ, किनभने उसले त चिया भन्न जान्दैन, चाया भनेर भन्यो भने बुझ्छ, इन्डियाबाट बोकेर लगायो हुनाले उनी शब्दहरू त्यसरी बोक्दा रहेछन्। अब हामीले कालीकोटका शब्दहरू कसरी जोड्ने होला, अर्कोको शब्दहरू कसरी जोड्ने होला, योगी नरेन्द्रनाथजीकै भाषामा भन्ने हो भने संस्कृतको मूल जननीसँग उसलाई चाहिँ अङ्ग्रेजीलाई कसरी जोड्ने होला, त्यति गर्यो भने केटाकेटीहरूले छिटै सिकिहाल्छन् भाषा।
यहाँ धर्म सरको केही जिज्ञासा जस्तो छ। धर्म सर, हजुरको जिज्ञासा राखिहाल्नु त।
होइन, मेरो जिज्ञासा भन्दा पनि हजुरले भनिएको अनुसार यो अहिले विश्व संस्कृत सम्मेलन भइरहेको छ काठमाडौँमा, त्यसमा चाहिँ अब संस्कृतलाई चाहिँ कसरी अब यो एआईले अनि प्लस यो च्याट जिपिटीलाईमा चाहिँ कसरी युज गर्न सकिन्छ भनेर चाहिँ अहिले सेमिनार भइरहेको छ 4 दिनको।
हो,
हजुरहरूले त्यसमा आएर सहभागी जनाउन सक्नुहुन्छ भनेर मात्रै मैले हजुरहरूलाई सन्देश दिन खोजेको मात्रै।
हस् हस्। सङ्गीताजी, हजुरको के छ जिज्ञासा?
धन्यवाद। ल मैले डाक्टर उसले के भन्छ डाक्टर साथीभाइहरूले मलाई पठाउनु भएको थियो, त्यो मैले आफू जान पनि पाइनँ, त्यस्तै भइरहेछ। धन्यवाद। धन्यवाद।
सङ्गीताजी, हजुरको के जिज्ञासा छ?
सङ्गीताजी, हजुरको जिज्ञासा छ?
सर्वप्रथम सरलाई नमस्कार। म सानो जिज्ञासा, आधुनिक शिक्षा प्रणालीले राष्ट्र र समाज निर्माणमा कतिको योगदान पुर्याउला, त्यसको बारेमा अलिकति भनिदिनु।
विश्व जोडिन आधुनिक चाहियो होइन त, किनभने विश्व जोडिनको निम्ति पनि आधुनिक कुरा चाहियो। आधुनिक भनेको र पुरानो भनेको एउटै चिज हो भनेर भन्ने चाहिँ भनाउनु पर्यो। त्यो भनेको के हो भने के आधुनिक भनेर भने चाहिँ अहिले नयाँ नयाँ कुराहरू हामीले गऱ्यौँ भने हाम्रा पुर्खाले पहिले गरेका थिएनन् र गरेको थिएँ नि। उदाहरणको लागि भनौँ न, मैले मदानीको उदाहरण दिएँ अघि नै।
लागि भनौँ न, मैले उदाहरण दिएँ अघि।
मदानीमा एउटा किला राखिदियो भने त्यो किला राखिदिएर माथिबाट घुमाइदियो भने त्यसले ड्रिलिङ मेसिनको काम गर्छ।
मदानीमा एउटा किला राखिदियो भने त्यो किला राखिदिएर माथिबाट मेसिनको काम गर्छ।
ड्रिलिङ मेसिन त हाम्रा पुर्खाको चिन्तन हो रहेछ त।
ड्रिलिङ मेसिन त
यसरी जोडिदिने बित्तिकै त्यो पुरानो र आधुनिकता जोडिन्छ। त्यसैले मैले सुरुमा के भने भने पुर्खाको धरोहरको ज्ञानलाई पनि जोडौँ, त्यसपछि गएर चाहिँ हाम्रा शास्त्रको ज्ञान पनि जोडौँ, योगी नरहरिनाथजीले भन्नुभएका कुरा पनि जोडौँ, पश्चिमा ज्ञान पनि जोडौँ। किनभने अब ज्ञानहरू जोड्नुपर्छ। हिजोको जस्तो यो तेरो ज्ञान यो मेरो ज्ञान भन्ने होइन। वेद भनेको कसको भनेर भन्ने अब भन्न जान्नुपर्छ। वेद भनेको हिन्दूको मात्रै होइन, वेद भनेको ज्ञानको संसार हो है। त्यसमा चाहिँ सबैको ज्ञान छ। त्यहाँ बाजा बजाउने ज्ञान छ, त्यो बाहुनले बजाउन जाने त होइन त, त्यो त दलितले बजाएको होला। त्यहाँ हलो जोत्ने ज्ञान छ, बाहुनले बजाएको राख्या त होइन होला त। त्यसो भनेपछि अब बुझ्न जान्नु पर्यो के भने ए यो त साझा ज्ञान रहेछ। पश्चिमले पनि त अब त्यो हाम्रो ज्ञानलाई त उपयोग गरेर, किनभने पदार्थ प्रमुख हो कि ऊर्जा प्रमुख हो भनेर भन्ने बारेमा त अहिले अध्ययन गरिरहेछ धमाधम लाएर। अब उनीहरूले चाहिँ के बुझिसके भने पदार्थ प्रथम हो भनेर भन्ने, विशेष गरेर साम्यवादी साथीहरूले त्यसलाई चाहिँ अगाडि ल्याइदिए। त्यो भनेको के अरे भन्छ न्युटोनियन साइन्स हो। अब बिस्तारै न्युटोनियन साइन्सलाई अब प्रश्न गर्ने ठाउँ चाहिँ हकिन्सको साइन्सले ल्याइदियो। हुँदाहुँदै गएर चाहिँ हकिन्सको साइन्सभन्दा अलिकति अगाडि बजिसक्यो दुनियाँ। अब चाहिँ नि त्यो पिटर हिग्स र बोसनको साइन्स आयो। त्यो दुईटा साइन्सले त हाम्रा पुर्खाको ज्ञान र त्यो ज्ञान मिल्न सक्ने सम्भावना भयो। त्यसले म चाहिँ नि यो पश्चिम र आधुनिक र नआधुनिक भन्नुभन्दा पनि आधुनिकका के कुरा जोड्ने होला, पुरानाका के कुरा जोड्ने होला, पुरानो र आधुनिकता जोडेर चाहिँ नयाँपन कसरी दिने होला भन्ने बारेमा सोच्नुपर्छ भन्ने मेरो चाहिँ त्यो विश्वास हो। त्यो विश्वासबाट गयौँ भने काम हुन्छ। हाम्रो ठिक उनको बेठिक भन्यो भने संसारसँग जोडिन सकिँदैन, किनभने संसारसँग जोडिने भनेको तिम्रो पनि ठिक मेरो पनि ठिक भन्नु पर्यो। जो कुरो अहिले योगवालाहरूले गरिरहेछन्, हिजो योग गर्ने बित्तिकै भन्ने बित्तिकै खोलाको छेउमा जानुपर्छ, यसो गर्नुपर्छ भन्ने थियो। अहिले योग गर्ने मान्छेहरूलाई चाहिँ जहाँसुकै पनि बसेर योग गर्न सकिन्छ भनेर भन्ने चिन्तन त्यो आधुनिकतासँग जोडिएको हो।
पर्छ भन्ने थियो। अहिले योग जहाँ योग गर्न सकिन्छ भनेर भन्ने चिन्तन त्यो आधुनिकतासँग जोडिएको हो।
हिजो गैँडीको मारेर गर्नुपर्छ योग भन्ने थियो, अहिले मेचमा बसेर चाहिँ गर्न पाउने किसिमको कुराकानी भयो।
हिजो मारेर।
त्यो आधुनिकतासँग जोडिएको विषयवस्तु हो। यसरी हेरिदियो भने आधुनिक र पुरानो भनेर चाहिँ डाइकोटोमाइज गरेर छुट्याएर हेर्नुपर्ने कुरा भन्दा एक अर्कोसँग जोड्ने कुरा चाहिँ मलाई लाग्छ राम्रो हुन्छ होला। जहाँ योगीजीले गरेको चिन्तन अलिकति फरक छ भनेर भन्ने मैले बुझ्छु, किनभने उहाँले चाहिँ पश्चिमाहरूको ज्ञानलाई त्यति धेरै स्वीकारेको होइन। अब तर अब नस्वीकारिकन अवस्था छैन, किनभने हामी त्यो जिन्दगीमा पुगिसकेका छौँ। अब हामीले यो र त्यो भन्ने होइन कि ती पनि हाम्रा पश्चिमका पनि हाम्रा ज्ञान हुन्, हामी पनि के अरे हाम्रा ज्ञान पनि पश्चिमले लिन पाउँछ। त्यसैले ज्ञान भनेको साझा हो भन्ने चिन्तनमा चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई।
योगी नरहरिनाथले साँच्चीकै कस्तो समाज चाहेको थियो, शिक्षा कस्तो प्रणाली, कस्तो शिक्षा हुन पाए उहाँले खोज्नु भएको थियो उहाँको चिन्तनअनुसार?
परम्परागत भाषामा भन्ने हो भने होलिस्टिक एजुकेसन भनेर भन्ने चलन चल्ती छ। होलिस्टिक भनेको के हो भनेर भन्यो भने त्यो सानो जनता जनार्दनको भाषामा बोल्ने हो भने हलो जोत्दाखेरि त्यो पछाडिपट्टि लाग्ने जुन के अरे मकै छर्ने मान्छे हुन्छ भनौँ न, त्यो मकै छर्ने मान्छेले, मकै रोप्ने मान्छेले के के जान्दछ भनेर हेऱ्यो भन्दै त्यसले संसार जान्दो रहेछ। माटोको प्रकार पनि थाहा पाउँछ, ढुङ्गा पनि थाहा पाउँछ, त्यहाँ किरा पनि थाहा पाउँछ, किरा खान आउने चरा पनि थाहा पाउँछ, वरतिरपट्टिको वनस्पति पनि थाहा पाउँछ, त्यो हलीको कुरो पनि थाहा पाउँछ, गोरुको कहानी पनि थाहा पाउँछ। भनेपछि उसले के मात्रै पढेन होला, वनस्पति शास्त्रदेखि लिएर प्राणी शास्त्रदेखि लिएर किराको शास्त्रदेखि लिएर त्यसपछि माटोको शास्त्रदेखि लिएर जनावरको स्वभावदेखि लिएर यी सबै कुरा एकसाथ पढ्नेलाई होलिस्टिक नलेज भनेर भन्छन्। त्यहीँनिर योगीजीले भनेको के हो भने अध्यात्म पनि सँगै जोड है, किनभने अध्यात्म बिनाको शिक्षा त्यसले के गर्छ, भौतिकताले चाहिँ नि मान्छेलाई प्रतियोगी बनाइदिन्छ, प्रतिस्पर्धी बनाइदिन्छ, अनि त्यो स्ट्रेसमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ। त्यो स्ट्रेसबाट मुक्त हुने भने अध्यात्म पनि जोड्नुपर्छ। त्यसैले भौतिक नभएदेखि पनि जिउन सकिँदैन, अध्यात्म नभएदेखि चाहिँ नि रमाउन सकिँदैन। यी दुईटै कुरालाई जोड्नुपर्छ भन्ने योगीजीको चिन्तन हो र मूलत उहाँ अध्यात्मबाट जोडिएको मान्छे हो।
तपाईँलाई सर हजुरको केही जिज्ञासा छ?
र अन्तिममा मैले एकछिन फेरि सोध्न चाहेँ, टाइम मिल्छ सर छोटोमा?
हजुर,
यो जस्तै अहिले हामी पढ्दै गरेका विद्यार्थीहरूको लागि यो आर्थिक स्वतन्त्रता र वित्तीय शिक्षा के कति लिनुपर्छ ताकि भविष्यमा हामीहरूलाई केही राम्रो होस् भन्नको लागि हजुर के भन्न चाहनुहुन्छ?
स्वतन्त्रता
आर्थिक स्वतन्त्रता र विशेष गरी वित्तीय शिक्षा भनौँ।
एकदम ठिक भन्नुभयो। कमाउने कला सिकाउनु पर्यो क्या। त्यो कला भनेको अर्कै हो।
भनेको अर्कै हो, जस्तो मलाई थाहा छैन, तर म कसरी बुझ्छु भनेदेखि यो आलुको चिप्स एकचोटि सोध्यो भने यहाँले राम्रो उत्तर पाउनुहुन्छ।
जस्तो कहाँको हुनुहुन्छ मलाई थाहा छैन, तर म कसरी बुझ्छु भनेदेखि यो आलुको चिप्स एकचोटि सोध्यो भने यहाँले राम्रो उत्तर पाउनुहुन्छ। त्यो आलुको चिप्स जम्मा 5 रुपियाँको आलु होला, 50 रुपियाँ तिर्नुपर्छ।
आलुको चिप्स 5 रुपियाँको आलु होला, 50 रुपियाँ तिर्नुपर्छ।
केलाई तिर्यो भने त्यो हावालाई तिर्यो,
केलाई तिर्यो भने त्यो हावालाई तिर्यो।
अथवा चाहिँ त्यसले केलाई तिर्यो भनेर भन्दा त्यो बाहिरपट्टिको ऱ्यापरलाई तिरेछ। अब केटाकेटीहरूले के थाहा पाउनु पर्यो अहिलेको युवाले भनेर भनेदेखि, ए मान्छे आलु होइन रहेछ, खाने त त्यसले चाहिँ त्यो रिफाइन्ड वस्तु पो रहेछ त। त्यसो भए म कहाँ फल्ने सिमीलाई के गर्न सक्छु, म त्यहीँ फल्ने कोदोलाई के गर्न सक्छु। यो किसिमको चिन्तन जुन दिन गर्छौँ त्यो दिन आर्थिक समृद्धि पनि हुन्छ, यतातिर पढ्ने कला पनि जानिन्छ, सबै एकैसाथ हुन्छ।
अरू
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, त्यसो भनेर म भागेँ पनि, मलाई यो धेरै दुःख दिइसक्यो अर्कोले टेलिफोनले है।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
मैले क्षमा मागेँ, सँगै बस्न सकिनँ, क्षमा मागेँ, धन्यवाद, नमस्कार।
हामी फेरि अर्को समय हामी फेरि जोडिनेछौँ।
सबैजनालाई मेरो नमस्कार। म उषा अधिकारी, म चाहिँ त्रिचन्द्र कलेजमा 25-26 वर्षदेखि पढाइराखेको छु। नेपाली विषयमा म अहिले एचओडी भएर काम गरिराखेको छु। र मेरो जन्म चाहिँ सर्लाहीको हरिवन भन्ने ठाउँमा भएको हो। मेरो बुवाको पुर्खौलो थलो चाहिँ ओखलढुङ्गा हो, ओखलढुङ्गे भनेर लेखिबक्सिन्थ्यो। मेरो बुवा पनि लेखकै हो। र म अब लगभग औपचारिक रूपमा त्रिभुवन विश्वविद्यालयसँग एक वर्ष जति रहन्छु, त्यसपछि मेरो रिटायर हुन्छ होला। मेरो यो 25-26 वर्ष विश्वविद्यालयमा शिक्षकको रूपमा, अघि विद्यानाथ गुरुले भन्नुभयो गुरु त भन्न हुँदैन, शिक्षक प्राध्यापक मात्रै भन्दा हुन्छ, त्यो लेभलमा अहिले कोही पनि छैन भन्नुभएको छ। त्यो मलाई असाध्यै चित्त बुझाएको छ। र यो बिचको मलाई अनुभव मेरो के छ भने, मैले त्रिचन्द्र कलेजमा पहिले पढाउन जाँदाखेरि अनिवार्य नेपालीमा 3टा सेक्सनमा 3 विद्यार्थीहरू अटाइ नअटाइ भएर हल जस्तोमा पढाइन्थ्यो। 1200-1500 विद्यार्थीहरूलाई हामीले चाहिँ ह्यान्डल गर्नु पर्थ्यो विद्यार्थीहरूलाई। त्यहाँ माइक पनि थिएन, अहिलेको जस्तो बोर्ड पनि थिएन, केही पनि थिएन। अब आफ्नै आवाजले नै त्यो हलमा कन्ट्रोल गरेर पढाउनु पर्थ्यो। त्यो पनि विद्यार्थीहरू बडो लालायित भएर बस्थे, सुन्थे, हामीलाई सुन्थे। अब अहिले चाहिँ के छ भनेदेखि यो विशेष गरेर 63 पछिको चाहिँ मैले विचार गरेको छु, विद्यार्थी अब छैन, विद्यार्थी सबै विदेश गइसके, ती लालायित हुने विद्यार्थीहरू अब यहाँ छैनन्। अहिले हामीलाई सम्पन्न कसरी हुने, कसरी कमाउने, त्यतापट्टि मात्रै अहिले हाम्रो समाजको ध्यान गएको छ। अहिले यहाँ बस्ने छोराछोरीलाई पनि म विदेश जान सकिनँ भन्ने पीडा, यहीँ बस्ने छोराछोरीका बाबुआमालाई पनि फलानुको त छोराछोरी विदेश गएर हामीले चाहिँ जान पाएनौँ, हाम्रो छोराछोरी यहीँ बस्दिए भन्ने एउटा विद्यार्थीलाई पनि बाबुआमालाई पनि हीनता बोध भएको जस्तो समाजमा देखिएको छ। र पाठ्यक्रमको कुरा अघि सरले बासी भन्नुभयो, वास्तवमा भन्यो भने 10-10 वर्षमा पाठ्यक्रम फेरिन्छ। अहिले बिएको पाठ्यक्रम फेरिएको 76 सालमा 4 वर्षे बनाइयो यसलाई। अब त्यही 4 वर्षे कोर्स को विषयमा म अलिकति कुरा गर्छु। जस्तो हामीले बिए पास गर्दा 2 वर्षमा पास गरेका हौँ, अब त्यसलाई 3 वर्षे बनाइयो। मैले पढाउन सुरु गर्दा मैले 3 वर्षे पढाएँ।
अब त्यही कुरालाई अहिले 4 वर्ष बनाइएको छ, त्यसमा थप कुराहरू केही पनि छैनन्, त्यही कुरालाई रबर तन्काएको जस्तो तन्काइएको छ, बस त्यति हो। अब विद्यार्थीहरूको समय त्यसमा चाहिँ बडो खर्च भएको छ। यो अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई 4 वर्ष बनाइएको हो पनि भनिया छ, होइन? अब त्यो के हो त्यो बनाउनेहरूले थाहा पाउँछन्। बनाउने बेलामा कस्तो बनाइन्छ हामीसँग कुनै सल्लाह हुँदैन, सुझाव हुँदैन। जुन पार्टीका मान्छे त्यहाँ पुगेका हुन्छन् त्यही पार्टीका चाहिँ रचनाकारहरू, सिर्जनाकारहरूको पाठ्यपुस्तकहरू राखिया हुन्छ, समालोचनाहरू राखिएको हुन्छ। यो अति राजनीति पाठ्यक्रममा पनि छ। अब विद्यार्थीहरू चाहिँ 12 पास गर्ने बित्तिकै बाहिर जान थालेको हुनाले विद्यार्थीको असाध्यै कम छ। 1200-1500 विद्यार्थी पढाएका मान्छे अहिले हामीले कम्पलसरी अरू ऐच्छिक विषयको कुरा गर्दिनँ म, अनिवार्य नेपालीमा मुस्किलले 500 विद्यार्थी छन्। 500 विद्यार्थीहरू हामी पढाइराखेका छौँ। यो अवस्था के भने विद्यार्थीको पनि सहभागिता कम भएको, शिक्षकहरू पनि अघि गुरुले भने जस्तो त्यो अध्ययनशीलता कम भएको र विशेष गरेर अति राजनीतिले गर्दाखेरि अलमल छ। 4 वर्ष कोर्स लागू गरिएछ तर कसरी कसरी लैजाने अगाडि भनेर थाहा छैन। अहिले एमए को कोर्स चेन्ज गरिएको छ नेपालीको, अहिले चेन्ज गरेको कोर्सलाई अब कसरी लैजाने भने स्तर अघि खस्कियो भनेर एकजना साथीले भन्नुभएको थियो। वास्तवमा हो, हामीले पढ्दाखेरिको स्तर त्योभन्दा पछिको चेन्जमा घट्यो, अहिले गरेको चेन्जमा असाध्यै स्तर घटेको छ, घट्दै गएको छ। अब किनभने विद्यार्थी पढ्दै पढ्दैनन्, विद्यार्थी नै छैनन्। मैले एमए पढ्दाखेरि अटाइ नअटाइ विद्यार्थी हुन्थ्यो, अहिले मैले एमएमा पढाएका विद्यार्थी खोजेर मैले 15 जना विद्यार्थी राखेको छु एमएमा नेपाली पढ्ने। अघि विश्वविद्यालय केन्द्रीय विभागमा अहिले 5-6 जना 6-7 जना कति हुनुहुन्छ। यो अवस्था छ अहिले। यो चाहिँ नि एकदम यथार्थ हो। विद्यार्थी यो विषय के विषय पढ्दाखेरि पैसा कमाउन सकिन्छ, कहाँ जाँदा पैसा कमाउन सकिन्छ, त्यतापट्टि मात्रै ध्यान छ। अब गुरुको योगी नरहरिनाथको चाहिँ नि जुन आदर्श हो, त्यो आदर्श चाहिँ अहिलेका मान्छेहरूले कसैले पनि लागू गर्न सक्छन् जस्तो मलाई लाग्दैन। किनभने कठिन छ नि त, नियममा रहनु पर्यो, अनुशासनमा रहनु पर्यो। ती सब अनुशासन अहिले कसैमा पनि छैन। अनुशासन छँदै छैन, न शिक्षकमा छ, न विद्यार्थीमा छ, न कर्मचारीमा छ, न विश्वविद्यालयका पदाधिकारीमा छ, कसैमा पनि छैन। कसरी हुन्छ अघि बढ्ने भने, त्यो अघि बढाइ भने के हो त्यो पनि थाहा छैन कसैले। त्यो खालि सम्पन्नता, भौतिक सम्पन्नता, हगि पैसा कमाउने सम्पन्नता, त्यतिमा मात्रै मान्छेहरू दगुरिरहेको जस्तो मलाई लाग्छ। अब यही अवस्थामा हामीले छोडिरह्यौँ भने चन्द्रगुप्त जस्ता मान्छेहरू जन्माउने, चाणक्य जस्ता गुरुहरू हामीले जन्माउनु पर्ने समय आइसकेको छ। यही अवस्था हामीले छोडिरह्यौँ भनेदेखि हाम्रो शिक्षा अन्धकार छ, अन्धकार छ, एकदम उज्याला छन्, अङ्ग्रेजी बोल्न जान्दछन्, धुमधाम अब यो कम्प्युटरहरू सबै चलाउन जान्दछन्, यी सबै प्रविधिहरू जान्दछन्। यो कुरो ठुलो कुरो होइन। हाम्रो आदर्श के हो, हाम्रो मौलिकता के हो, अघि विद्यानाथ सरले भने जस्तो पश्चिम र पूर्वलाई जोडेर हामीले चाहिँ नि सन्तुलनमा राखेर कसरी ज्ञान आर्जन गर्ने, त्यो कुराहरूलाई पनि हामीले अब मनन गर्नुपर्नेछ, चिन्तन गर्नुपर्नेछ। अहिलेको यङ जेनेरेसन, मैले अघि नै भने, अब म एक वर्षपछि औपचारिक रूपमा किनारा लाग्दैछु, यङ जेनेरेसनले यो कुरालाई बुझिदिनुपर्छ र अब राजनीतिक हिसाबले अति राजनीति भएको शिक्षा क्षेत्रलाई सरकारले शिक्षा र स्वास्थ्य यो दुईटा कुरालाई आफ्नो तर्फबाट चलाउन सक्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। यो जुन प्राइभेट बनाएको छ सबै शिक्षालाई राज्यले के गर्ने त? शिक्षा र स्वास्थ्य पनि नदिए के गर्छ त? सबै कुरा प्राइभेटलाई दिएर। यसैले अहिलेका डाक्टरहरू पनि त्यस्तै छन्, कमजोर छन्, अहिलेका इन्जिनियरहरू पनि कमजोर छन्, अहिलेका प्राध्यापकहरू पनि कमजोर छन्। किनभने कमजोरले पढाएपछि कमजोरै उत्पादन हुन्छन्। शक्तिशाली शिक्षकहरू कसरी बनाउने भनेर अघि विद्यानाथ सरले भन्नुभयो। शिक्षकहरूलाई शक्तिशाली बनाउन राज्यले शिक्षकलाई संरक्षण दिनु पर्यो, योग्य शिक्षकहरूलाई। उसलाई लाउन खानलाई 4वटा कलेज हेलमेट टिचर भएर दौडिनु पर्ने अवस्था हुनु भएन। उसको परिवार अहिलेको तलबले फगत त्यो एउटा शिक्षकको मात्रै जिउ पाल्छ।
परिवार पाल्दैन। त्यसैले परिवार, अहिलेको परिवार के छ, छोटो छ, सानो छ, त्यो परिवार पाल्न सक्ने हैसियतमा शिक्षकहरूलाई पुर्याएर उसलाई अनुसन्धानमा लगाएर उसलाई पुरै टाइम विश्वविद्यालयमै दिन सक्ने अवस्था सिर्जना गर्नुपर्ने छ। त्यो नेतृत्व अहिले वर्तमानसम्म भइरहेको सरकारले कतै पनि ध्यान दिएको देखिँदैन। अब युवा पुस्ताले चाहिँ यो कुरालाई मनन गरेर शिक्षकलाई पनि उचित अवसर दिनु पर्यो र उसलाई योग्य तुल्याउनु पर्यो, शक्तिशाली बनाउनु पर्यो। अहिलेको अवस्थामा ऊ विद्यार्थीलाई दिन सक्ने हुनु पर्यो, किनभने अघि सरले भन्नुभयो नि विद्यार्थी अगाडि भइसके शिक्षक पछाडि छन् भनेर, बासी भइसके भनेर। अब ताजा बनाउनको लागि उसलाई त अनुसन्धानमा लगाउनु पर्यो। त्यो अनुसन्धानमा लगाउन उसँग समय हुनु पर्यो। समय हुनको लागि उसले पालिन सक्ने अवस्था दिनु पर्यो सरकारले, राज्यले। त्यसैले शिक्षा र स्वास्थ्य यो दुईटा कुरालाई राज्यले आफ्नो हातमा लिनुपर्छ। यो चाहिँ मेरो अनुभव मैले बताएको हो। अघि मेरो अनुभव तपाईँहरू कसैले सुनिदिएर यसलाई कतै चाहिँ प्रयोग भयो भनेदेखि मेरो बोलीले सफलता पाउला। धन्यवाद।
यहाँ लामो समयसम्म यो अध्ययन क्षेत्रमै हुनुहुन्छ हाम्रो मोहन तिवारी सर। मोहन तिवारी सर, हजुरको के छ यो, हजुर यो अनुभवहरू सुनाउन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ। मेरो अलिकति यो साउन्डमा पनि थोरै अहिले हिजो आज अलिक प्रब्लम भएको छ। कुराहरू अब हामीभन्दा धेरै जान्ने बुझ्ने म्यामहरूले, सरले पनि, विद्यानाथ सरले पनि कुरा गरिसक्नुभयो। विद्यानाथ सरसँग म पनि एक दुई ठाउँमा भेटघाट भइरहन्छ सरसँग, उहाँसँग सम एक्सटेन्ट व्यक्तिगत खालको एउटा सानो सम्बन्ध पनि छ भनौँ। अब यो हेर्दाखेरिमा चाहिँ नै सामान्य कुराहरू लाग्छन्, तर एजुकेसन नै अब समाज परिवर्तनको मुख्य आधार नै शिक्षा हो। जसले चाहिँ शिक्षा, जसमा शिक्षित मान्छे हुन्छ त्यसले समय, परिस्थिति, विषयवस्तुलाई तत्काल बुझेर एउटा सुहाउँदो खालको चाहिँ नै माइन्ड डेभलप गर्न सक्छ। त्यस कारण शिक्षित वर्गले नै समाज परिवर्तन गर्ने हो। र अर्कोतर्फ के देखिन्छ भन्दाखेरिमा हाम्रो नेपालको परिस्थितिमा हेर्ने नि हामीले पढेको जुन अध्ययन गरेको कुराहरू छन्, सामान्यतया विदेशतिरको अनुभव कस्तो देखिन्छ भन्दाखेरिमा पढे लेखेको कुराहरू एकछिन पढ्छन् युनिभर्सिटीमा, युनिभर्सिटीमा पढिसकेपछि त्यही विषयवस्तुलाई चाहिँ तत्काल उनीहरू चाहिँ फेरि काम गर्न जान्छन्, जबमा जान्छन्। युनिभर्सिटीले कति ठाउँमा चाहिँ जबको प्रबन्ध मिलाएको हुन्छ। कोठाभित्र चाहिँ इन्जिनियरिङको एउटा सानो फर्मुला पढाइन्छ, त्यसलाई लगेर टक्क फिल्डमा चाहिँ फेरि त्यही इन्जिनियरिङको कोर्स चाहिँ एप्लाई गर्न लगाइन्छ। त्यो लगाउने बेलामा चाहिँ नि विद्यार्थीले पढेको कुरा त व्यवहारिक पनि बुझ्छ र प्लस के उसलाई फाइनेन्सियल रिमुनरेट पनि गरिन्छ, अलिअलि पैसा पनि दिइन्छ। त्यसले गर्दाखेरिमा त्यो विद्यार्थीले पढेको कुरा दिगो पनि हुने भयो, आर्थिक पनि उपार्जन हुने भयो। अनि त्यो भइसकेपछि मान्छेले पढाइलाई अलिकति ध्यान दिएको जस्तो साइड बाई साइड पैसा पनि इन्कम भएको छ भन्ने खालको भयो। हाम्रो नेपाली सिनारीमा कस्तो देखिन्छ भन्दाखेरिमा पढ्यो पढ्यो पढ्यो, किताब घोक्यो, जान्यो, जाँच दियो, बुझ्यो। पहिलो सेमिस्टरमा पढ्ने मान्छे दोस्रो सेमिस्टरमा पढ्ने बेलामा पहिलो सेमिस्टरमा पढे आधा कुरा बिर्सिसक्छ। आठौँ सेमिस्टरमा पुग्ने बेलामा पहिलो दोस्रो सेमिस्टरको कुराहरू चाहिँ अब त्यो धेरै कमजोर भइसकेको हुन्छ। त्यस कारण त्यसलाई अलिकति व्यवहारिक खालको ज्ञान दिँदाखेरिमा त्यो ज्ञान चाहिँ अलिकति दिगो हुँदो रहेछ। र अर्को कुरा के हुँदो रहेछ, जहिले पनि समाज भनेको अघि सरले हाम्रो चाहिँ कोइराला सरले भनिसक्नुभयो, त्यो कुरा हामी धेरै पटक छलफल गरेको कुरा हो। समाज चाहिँ नै एजुकेसनभन्दा जहिले अगाडि हुन्छ कि समाजमा चाहिँ नै घटेका घटनाहरू हुने जुन इभेन्टहरू हुन्छन् त्यो इभेन्ट चाहिँ नै त्यहाँ एजुकेसनमा आएकै हुँदैन। एजुकेसनमा केही पुराना कुराहरू चाहिँ हामीले पढाइरहेको हुन्छौँ, व्यवहारमा चाहिँ नयाँ कुरा आइसकेको हुन्छ। अब चाहिँ ठ्याक्कै त्यो पुरानो कुरालाई हामीले पढेर त्यहाँ कोर्समा भएको कुरालाई अहिलेको नयाँ घटना यो है भनेर त्यो दुईवटा बिचको इन्टरलिङ्क गराइदियो भने अनि विद्यार्थीलाई के बुझ्न सजिलो हुँदो रहेछ कि। त्यस कारण हामीले बासी कुरा 10 वर्ष पुरानो, 15 वर्ष पुरानो अब टेक्स्ट बुकमा कसरी आउँछ भन्दाखेरिमा र किताबमा चाहिँ कसरी सब्जेक्टलाई समेटिन्छ भन्दा दसौँ पटक त्यसमा अनुसन्धान भएर दसौँजनाले चाहिँ त्यसमा रिसर्च गरेर सबैको कन्क्लुजन एउटै भइसकेपछि त्यसलाई चाहिँ नै युनिभर्सिटीले चाहिँ नै फेरि कोर्समा त्यसलाई राख्छ। अब मैले मात्र अनुसन्धान गरेँ, मेरो रिसर्चले एउटा कुरा फाइन्डिङ गरेँ, त्यसलाई इन जेनरली जनरलाइजेसन गर्नु त मिलेन। 10, 15, 20 जनाले त्यही विषयमा अनुसन्धान गर्दा 15-20 जनाको चाहिँ एउटै राय आए पनि त्यसलाई टेक्स्ट बुकमा राख्ने। त्यत्रो अनुसन्धान गर्न चाहिँ समाजले अर्का 4-5वटा इस्युहरू फेस गरिसकेका हुन्छ। त्यसलाई अब हामीले पुराना टेक्स्टहरूमा राख्छौँ।
त्यसलाई चाहिँ नयाँ समाजमा भएका घटनाहरूसँग चाहिँ नि त्यसलाई इन्टरलिङ्क गर्न सक्नु पर्यो। अब म अहिले चाहिँ नि यो सबै कुरा यसो अध्ययन गर्दै जाँदा क्या मेरो म के कुरा भेट्छु भन्दाखेरिमा सबैले बिग्रियो देश भएन भन्छ। आखिर सुधार्ने कहाँनिर हो, कसले हो सुधारिदिने? नेता आउँछ, नेताले पनि सबै बिग्रियो भन्छ। प्रोफेसर सरको पनि कुरा हामी सुनिहाल्यौँ, कोइराला सरको, उहाँ पनि बिग्रियो भन्नुहुन्छ। हाम्रो अधिकारी म्याम हुनुहुन्छ, उहाँ पनि बिग्रियो नै भन्नुहुन्छ। अब सिलेबस बनाउनु दुई चार ठाउँमा म पनि बसेर त्यहाँ बनाउँछु, हामी युनिभर्सिटीलाई सिलेबस प्रिस्क्राइब गर्छौँ, युनिभर्सिटीबाट चाहिँ त्यो पछि फाइनल भएर आउँदैन, हामीले भनेको कुरा 10% पनि हुन्न नै भन्ने कुराहरू नै हुन्। अब अरू चाहिँ फेरि दोस्रा तेस्रा भेटहरूमा अनुकूल मिले फेरि सेयरिङ गरौँला। आज मेरो घाँटीले साथ दिएको थिएन। एउटा राम्रो प्लेटफर्म डेभलप भएको छ, एकदम एक्सलेन्ट मान्छेहरूको चाहिँ जमघट छ। अब हामी चाहिँ म मेरो पर्सनल्ली भन्दाखेरिमा विदेश जानु हुँदैन, आफ्नै देशमा बस्नुपर्छ, देश बनाऊ भनेर बसेका मान्छेहरू हो, देश बनाऊ है। ल मैले भन्ने यति नै छ गोविन्द भाइ, thank you very much.
हजुर नमस्ते।
के छ युवाहरूको थटबाट राख्दाखेरि आजको शिक्षा प्रणाली अहिलेको अवस्था के छ?
हजुर सम्पूर्णमा नमस्ते। धेरै धेरै धन्यवाद गोविन्दजी। आजको यस सत्र धेरै नै इन्फर्मेटिभ र लाभदायक भयो। अब युवाको क्षेत्रबाट र हाम्रो मेरो दृष्टिकोणबाट भन्दाखेरि म फेरि कानुनको विद्यार्थी पनि हो। हाम्रो शिक्षा प्रणालीमा सबैभन्दा सुरु त हाम्रो हिस्ट्री नै हामीलाई पढाइँदैन जस्तो लाग्छ होइन। अब इतिहास नबुझे हामी अन्धो हुन्छौँ भनेर हाम्रो योगीजीले पनि भन्नुभएको छ होइन। त्यो कुरामा हामी अलिकति चुकेका छौँ।
हजुर खाली गर्नु हुन्छ हुन्छ।
र कानुनको कुरा गर्दाखेरि पनि हाम्रो 50 वर्ष अगाडिको कानुनहरू छन् होइन, जुन चाहिँ रिफर्म हुन बाँकी छन्, त्यसलाई अपडेट गर्न बाँकी छ, त्यसलाई चाहिँ समय सान्दर्भिक कानुनहरू पढाउन बाँकी छन्, त्यसलाई रिफर्म त्यस्तो खालको एजुकेसनल ट्रान्सफर्मेसनहरू भएको छैन होइन। र चाहिँ नि अब शिक्षाको क्षेत्रमै भन्दाखेरि हामी चाहिँ नि यो क्षेत्रमा धेरै नै पछाडि छौँ। किन भन्दाखेरि पहिला हाम्रो यो नैतिक शिक्षाहरू पढाइन्थ्यो हाम्रो अभिभावकको पालामा, जुन हाम्रो पालामा छैन। त्यस कारणले गर्दाखेरि पनि यो वैवाहिक शिक्षा पनि हाम्रो पुस्तालाई पुस्तान्तरण भएको छैन लगायत यस्ता धेरै कुराहरू छन्। अब मैले समग्रमा भन्दाखेरि चाहिँ नि शैक्षिक क्षेत्रमा हाम्रो सांस्कृतिक, नैतिक, ऐतिहासिक लगायत अहिलेको समय सान्दर्भिक शिक्षामा शिक्षा प्रणालीलाई अपनाउनु पर्ने आवश्यकता देखिएको छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
जङ्कको चलन अथवा त्यस्तो सुरुवात भएको छ भन्ने मलाई लाग्छ, महसुस भइरहेको छ। अब खास गरी हाम्रो शिक्षा प्रणाली यो के भन्छ, सिकाउने होइन पढाउने गरेको शिक्षा प्रणाली छ, यसलाई परिवर्तन गर्नुपर्छ। त्यसो गरिएन भने चाहिँ यो हामी पढ्ने तर गर्न केही पनि नसक्ने परिस्थिति छ। डिग्रीको सर्टिफिकेट हातमा लिने अनि गर्न चाहिँ केही पनि नसक्ने गरेको अवस्था छ। अब यो चाहिँ खास गरी तपाईँ हाम्रो त सल्लाह सुझाव बाहेक अरू केही पनि हुँदैन। खास गरी यो नीति र निकास भनेको माथिबाट तल झर्ने चिज हो भन्ने लाग्छ मलाई। माथिबाट के भन्छ अब खास गरी सबै चिजहरू चाहिँ राजनीतिले नै यी सबै कुराहरूलाई नियमन गर्नुपर्छ। राजनीतिको मियो नै बाङ्गिएको छ, लर्खरिएको छ अथवा त्यो नै कमजोर भएपछि त्यसले सबै कुरालाई चाहिँ त्यसको असर प्रभाव चाहिँ सबैतिर परेको हो भन्ने मेरो आफ्नो बुझाइ छ।
अब म चाहिँ एउटा बोल्दा बोल्दा अलिकति के कुरा भनौँ भनेर पनि बिचमा लागिरहेको थियो। जस्तो एकचोटि चाहिँ मैले किर्तिपुरमा चाहिँ हामी एमफिल पढ्दै गर्दाखेरिमा एकजना श्रीलङ्काको मान्छे पनि त्यहाँ युनिभर्सिटीमा हाम्रो नेपालको कला संस्कृति भनेर पढ्नु भनेर आएको थियो। त्यो मान्छेको रुममा हामी जाँदाखेरिमा चाहिँ नि एउटा सानो पढ्ने टेबल थियो, एउटा बेन्च राखेको थियो, समथिङ थियो, बस्ने टेबल र कुर्सी भन्छ त्यो, अनि सानो पढ्ने ठाउँ थियो उसको। त्यो मान्छेले युनिभर्सिटीमा आएर यति स्टडी गर्यो कि होइन, त्यसले नेपालको चाहिँ नि बुद्ध धर्मको पनि सम्पूर्ण स्टडी गर्यो सेन्ट्रल लाइब्रेरीबाट, नेपालको हिस्ट्रीदेखि लिएर त्यसले त्यो 2 वर्ष काठमाडौँ बसाइमा चाहिँ यति धेरै नलेज गेन गरेर गयो कि। त्यसैले म यसो विचार गर्दाखेरि हाम्रो पढ्ने हेबिटै एकदम कमजोर छ जस्तो लाग्छ है मलाई।
जुन गहिराइमा जुन धरातलमा पुगेर हामीले अध्ययन गर्नुपर्ने हो त्यो गहिराइको धरातलमा पुग्दैनौँ। र टिचरले क्लासमा भन्यो भरमै कन्सेप्ट बनाएर चाहिँ हामी चाहिँ जिन्दगीमा ठुला ठुला सपनाहरू देखेर हिँड्छौँ। त्यस कारण चाहिँ त्यो अध्ययनको लेभल चाहिँ एकदमै गहिरो नपुर्याएसम्म यो सानो सतही नलेजले चाहिँ नै धेरै सफलता प्राप्त हुँदैन। जस्तो पढाइ चाहिँ अहिले खालि थ्योरिटिकल भयो मात्रै भनिन्छ। युनिभर्सिटीले धेरै चेन्जेसहरू गरेको छ। अहिले केस बेसहरूमा हामीले चाहिँ कति केसहरू बनाउँछौँ, त्यहाँ केसहरू अध्ययन गरेर हुन्छौँ क्लासमा, प्रोजेक्ट वर्कहरू धेरै दिएका हुन्छौँ अहिले हामीले। अनि त्यो भएको हुँदा अहिले चाहिँ धेरै कुरा परिवर्तन भएको छ। किन प्रोफेसरले कुन लेभलमा चाहिँ अध्ययन गरायो भन्ने कुराले मात्रै म्याटर गर्छ। त्यसैले हामीले चाहिँ अहिले म यो समग्रमा यहाँ यो फोरम सुन्दै गर्दाखेरिमा सबैको दिमागमा चाहिँ नेगेटिभ कुरा मात्रै आउँछ, त्यो होइन जस्तो लाग्छ है मलाई। धेरै कुरामा परिवर्तन भएको छ हेर्नु, धेरै कुरामा चाहिँ त्यो चेन्जलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्नु पर्यो नि। हामीले पनि एक्सेप्ट गर्न नसक्ने, एउटा टिचरले एउटा प्रोजेक्ट वर्क गरेर आयो भने चाहिँ कसरी ठग्ने, कसरी ढाँट्ने, कसरी छर्ने, सार्नु पाएको भए हुँदो भन्ने खालको त्यो कन्सेप्ट राखेर गइसकेपछि परिवर्तन चाहिँ हुँदैन। हेर्नुहोस्, यस्तो गरेर अध्ययन गरेर होइन अनि मात्रै चेन्जेस हुन्छ जस्तो मलाई लाग्छ। धेरै नकारात्मक चाहिँ छैन स्थिति, देश त्यस्तो गएको गुज्रेको पनि छैन, परिवर्तन हुँदैछ। तर हामीले हामीलाई चाहिँ नै त्यस्तो धारमा लगाउँ कि जुन धारबाट चाहिँ हामीले कि अरूलाई पनि दिन सकौँ, कि हामीले पाएनौँ भन्ने होइन कि आफूले गेन गरेर अरूलाई दिन सक्ने हैसियत डेभलप गर्नुपर्छ भन्ने जस्तो लाग्छ है। Thank you very much है।
सबैलाई एकमुष्ट नमस्कार गरिरहेको छु। मेरो खासै त्यस्तो केही छैन सर। हजुरहरू जो हाम्रो अग्रज गुरुहरू सबै चाहिँ जान्ने मान्ने मान्छेहरू जो चाहिँ व्यक्तिहरूले बोलिरहनु भएको छ, मैले सुनिरहेको छु सर। यो मलाई सुन्नैमा मलाई अत्यन्त आनन्द आइरहेको छ। मेरो केही खासै केही छैन।
सम्पूर्णमा सर्वप्रथम नमस्कार। अब यो एकदमै अलि म ढिला जोइन भएँ यसमा, अब होइन अघि सर पनि अब आएर लगभग गइसक्नुभयो। उहाँले भनेको धेरै कुराहरू चाहिँ अब होइन हाम्रो देशभित्र भएको धेरै समसामयिक कुराहरूमा चाहिँ उहाँले कुराहरू गर्नुभयो र मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो देशको भौतिक संरचनाहरू शिक्षामा होइन अन्य क्षेत्रमा चाहिँ भौतिक संरचनाहरू पछिल्लो समयमा व्यापक विकास भएको देखिन्छ। तर अब शिक्षालाई समयअनुसार चाहिँ परिवर्तन नभएको हो कि शिक्षा प्रणालीको होइन, यसमा चाहिँ अब अहिलेको अवस्थामा हेर्दाखेरि विज्ञान र प्रविधिको विकास चाहिँ एकदम विश्वव्यापीकरणको माध्यमबाट एकदमै व्यापक विकास भएको देखिन्छ। तर पनि युवाहरू अब आफ्नो देशमा चाहिँ आफ्नै देशमा केही गर्छौँ भन्ने अब त्यो एक खालको होइन युवाहरूले भविष्य देख्न नसकेको हो कि अथवा यो शिक्षा प्रणालीको कमजोरी हो कि अथवा होइन त्यो खालको प्रवृत्ति विदेश जाने प्रवृत्ति चाहिँ अब युवाहरूमा होइन एउटा फेसन जस्तो चाहिँ भइराखेको देख्न सकिन्छ। अब हामीले देख्छौँ हाम्रै गाउँबाट पनि होइन धेरै युवा युवतीहरू चाहिँ विदेश गएको होइन पछिल्लो समय चाहिँ जसरी झन् विकास चाहिँ देशको हरेक क्षेत्रमा चाहिँ विकास भइराखेको अवस्थामा पनि अब युवाहरूले चाहिँ अब बाहिर अन्य देशमा चाहिँ आफ्नो भविष्य देख्ने तर आफ्नै देशमा चाहिँ देख्न नसक्ने, यो चाहिँ अलिकति अब सबै युवाहरूमा सोच त्यो खालको अब होइन विदेशमा चाहिँ भविष्य छ र आफ्नो देशमा चाहिँ छैन भन्ने खालको त्यो अब एक खालको कल्चर, यो चाहिँ गलत खालको होइन अलिकति कल्चर चाहिँ बस्दै गइराखेको देखिन्छ। यो एकदमै चिन्ताजनक देखिन्छ अहिलेको अवस्थामा हेर्दाखेरि। र अब अर्को कुरा अघि एकजना साथीले कुरा उठाउनु भयो जस्तो हाम्रो कानुनको जुन चाहिँ कानुनी कुराहरू चाहिँ पुरानो सिस्टम अहिलेसम्म होइन कानुनमा चाहिँ रिफर्म नभएको होइन देख्न सकिन्छ। कानुनी कुराहरू होइन विभिन्न ऐनहरू नियमहरू अझै पनि पुरानै हाम्रो चाहिँ अझै पनि अब त्यो उसमा के अरे कार्यान्वयनमा आइराखेको देखिन्छ र त्यसलाई रिफर्म नगरेको देखिन्छ। यसले गर्दा पनि धेरै अब जस्तो देशमा केही गर्छु भन्नेलाई पनि कानुनी जटिलताहरू चाहिँ धेरै भएको देखिन्छ, जसले गर्दा युवाहरूले चाहिँ अब केही गर्छु भन्दाखेरि पनि धेरै बाधा अडचन आउँदाखेरि अब सायद आफ्नो देशमा चाहिँ गर्छु भन्ने होइन केही मनमा हुँदाहुँदै पनि बाध्य भएर चाहिँ विदेश जानुपर्ने, किनभने बाहिर चाहिँ अलिकति त्यो खालको अब कानुनी बाधा अडचनहरू चाहिँ कम देखिने, एउटा सिस्टममा चलेको देखिने र आफ्नो देश हाम्रो देशमा चाहिँ अलिकति त्यो खालको कोही आफ्नो मान्छे चाहिँ माथिल्लो स्तरमा कोही भएपछि अब उसलाई चाहिँ काम गर्न सजिलो लाग्ने होइन, काम गर्न सजिलो हुने र आफ्नो कोही अब मान्छेहरू चाहिँ कुनै कुनै ठाउँमा चाहिँ नहुँदाखेरि चाहिँ उसलाई काम गर्न पनि अप्ठ्यारो होइन, बाधा अडचनहरू हरेक किसिमको आउने त्यो खालको देख्दाखेरि पनि सायद युवाहरूमा निराशा भएको जस्तो देखिन्छ। र अब अघि सर त अब यहाँबाट मिटिङबाट गइसक्नुभयो लगभग होइन, उहाँलाई चाहिँ मैले अब उहाँहरू जस्तो विद्वान एउटा शिक्षाविद होइन अभियन्ताहरू विभिन्न हाम्रो देशभित्र छन्, तर पनि यो यस्तो खालको होइन सिस्टमलाई चाहिँ चेन्ज गर्न नसक्नुको कारण चाहिँ अब के हो भन्ने कुराहरू चाहिँ होइन, जस्तो अब एकदम अब अभियन्ता विद्वानहरू शिक्षाविदहरू छन् हाम्रो देशभित्र, तर पनि हाम्रो यो सिस्टम चाहिँ अब सायद सबै व्यक्तिहरू जिम्मेवार हुन नसक्नु सायद यसमा चाहिँ सबैको कमजोरी हुनुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म। र युवाहरूले सकेसम्म हामी पनि आफ्नै देशमा केही गर्नुपर्छ भनेर होइन बसेको युवाहरू अब झन् यसलाई चाहिँ सबैलाई चाहिँ समेटेर लग्दाखेरि यो चाहिँ अब यो छलफलको कार्यक्रम, यो संवादको कार्यक्रमहरू यसलाई चाहिँ व्यापक गर्दै अझ होइन यसलाई चाहिँ अझ धेरै विस्तार गर्दै लग्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।